नमस्कार, माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भमा हामी समसामयिक र निकै नै गम्भीर मुद्दा उठाउने तयारी गरेका छौँ। आजको हाम्रो विषयवस्तु रहेको छ पुनर्निर्माणमा सुस्तता। पक्कै पनि विनाशकारी महाभूकम्पले हाम्रो यो मुलुक तहस नहस भयो र दर्जनौँको सयौँको ज्यान गयो र अर्बौँको यहाँ क्षति भयो र दर्जनौँ जिल्लाहरू अस्तव्यस्त भए र छेदविच्छेद भएको जिल्लाहरूको अहिले पनि अवस्था उस्तै छ र 14 महिना भयो विनाशकारी महाभूकम्प गएको, तर अवस्था जस्ताको तस्तै छ। पुनर्निर्माणको विषयमा ठुल्ठुला भाषणहरू भए र धेरै कुराहरू यहाँ भए र पुनर्निर्माण प्राधिकरण पनि गठन भयो र त्यहाँ पनि ठुलो राजनीतिक चलखेल भयो र दुई दुईवटा सिइओ त्यहाँ आइसके, तर पनि त्यसले हामीले चाहेको अथवा पीडितले चाहेको अनुसारको काम हुन सकेको छैन। अहिले पनि पीडितहरू यो बर्सातको समयमा खुला आकाशमुनि भिजेर बस्न बाध्य छन्, रुझेर बस्न बाध्य छन्। उनीहरू अझै पनि उनीहरूले ओत लाग्ने छानो पाउन सकेका छैनन्। जाडोको समय गयो, त्यसै गरी अहिले बर्सातको समय छ, पानी पर्ने समय हो र पानी पर्ने समयमा समेत भूकम्प पीडितहरूले अहिलेसम्म छानोको आशा गरेका थिए, पाउन सकेका छैनन्। र अहिले लगभग 14-15वटा जिल्लाको अवस्था निकै नै दयनीय छ र त्यहाँका भूकम्प पीडितहरूको अवस्था निकै नै दुःखदायी छ। आजको विषय प्रसङ्ग पनि हामीले यसलाई उठान गरेका छौँ, किनकि सामाजिक उत्तरदायित्व वहन पनि हाम्रो अर्को एउटा प्रयास हो। भूकम्प पीडितहरूको नाममा यहाँ धेरै नै राजनीति भइसक्यो र भूकम्प पीडितको नाममा संसद भवनदेखि सडकसम्म तातेको छ, तर वास्तविक पीडितले राहत पाउन सकेका छैनन्। यतिसम्म कि सरकारले पर व्यक्ति पर परिवार 15,000 रुपियाँ दिने पहिलो राहत स्वरूप 15,000 रुपियाँ दिने निर्णय गर्यो, अझै पनि ती पीडितले 15,000 रुपियाँ पाउन सकेका छैनन्। तर यहाँ भूकम्पको नाममा नक्कली भूकम्प पीडितहरू र एनजिओ आइएनजिओले करोडौँ रुपियाँ झ्वाम पारिसकेका छन्। र यो देश कानुनबाट चलेको छ कि कुनै अमुक व्यक्तिहरूबाट चलिरहेको छ, राजनीतिक दलका कार्यकर्ताबाट देश चलेको छ कि या कुनै एनजिओ आइएनजिओबाट चलेको छ, यो बुझ्न निकै नै सकस र समस्या छ। यहाँ यस्तै छ विडम्बना, किनकि पीडित त यहाँ राहत पाउँदैनन्, जो पीडित छैनन्, जो महलमा बस्छन् उनीहरूले भूकम्पको नाममा निकै नै लुट गरिरहेका छन्। र यस्तो अवस्था छ यो देशको नीति नियम। र यहाँ 2 लाखदेखि 25 लाखसम्मका कुराहरू छन्। भूकम्प पीडितको नाममा बजेटमा ठुल्ठुला कुराहरू आए, तर सरकारले भूकम्प पीडितको लागि पहिलो राहत स्वरूप दिएको 15,000 रुपियाँ समेत दिन सकेको छैन। यस्तो अवस्थामा पनि भूकम्प पीडितहरू सहेर बसिरहेका छन्। तर भूकम्पको नाममा यहाँ अर्बौँ रुपियाँ भए, ठुल्ठुला सभा सम्मेलन गोष्ठी भए 5 तारे होटेलमा, तर पनि वास्तविक भूकम्प पीडितहरूले केही पनि पाउन सकेका छैनन् भन्दा पनि हामी सायद गलत हुनेवाला छैनौँ, किनकि अझै पनि भूकम्प पीडितहरूको अवस्था दयनीय छ। आज हामीले यो प्रसङ्ग यसकारण उठाएका हौँ, 14 महिना बितिसक्दा पनि किन भूकम्प पीडितले राहत पाउन सकेनन् र ती दूरदराजका भूकम्प पीडितले के राज्यको महसुस गर्न पाउने छैनन्, उनीहरूको लागि चाहिँ यो राज्य होइन। त्यसकारण हामीले सामाजिक उत्तरदायित्व वहन स्वरूप यो कार्यक्रम आज हामीले प्रस्तुत गरेछौँ तपाईँको माझ। पुनर्निर्माणमा किन सुस्तता, किन मौनता, राजनीति किन भूकम्प पीडितको नाममा, तर किन राहत पाएनन् वास्तविक भूकम्प पीडितले, कहिले पाउँछन् त? यसैसँग सम्बन्धित एउटा सामग्री प्रस्तुत गर्नेछौँ हामी र त्यसपछि हामी बाँकी अंश लिएर आउनेछौँ। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति आजको सन्दर्भ।
भूकम्पले भत्काएको घर, बढ्दै निर्माण नहुने डर, पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल, भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।
भूकम्पले घर लड्यो, बस्ने बास भएन, हेर्दा हेर्दैको आफ्नो प्राणभन्दा प्यारो न घर रह्यो न अन्य छरछिमेकी सँगै भए। रामेछाप जिल्लाको उत्तरी क्षेत्र कुम्बुकास्थली गाविसका 650 घर परिवारको दुःख 2072को वैशाख 12 गतेसँगै भित्रियो। पीडा र वेदनाको हजार चाङ बोकेर अझै पनि यहाँका यी भूकम्प पीडित बाँचिरहेका छन्।
बास पाल मुनि छ। पाल मुनि नै गत साल बिताएका पीडितहरूलाई यो वर्षा कसरी काट्ने भन्ने चिन्ताले घरिघरि सताउन थालेको छ।
मलाई दिएन, यो मैले मागेर मैले यो काम चलाउ गरेको हजुर। यो रत्नज्योति, यो भीमे नेवारसिंह मार ल्याएको हजुर। यो 12 गते पछाडि मलाई कुनै संस्थाले मलाई दिएन हजुर।
कमजोर आर्थिक अवस्था, ससाना कलिला बालबालिका अनि दिन ढल्केका वृद्धहरू सबै पाल मुनि नै गुजारा गर्न बाध्य छन्। भूकम्प पीडितहरूको एउटै आशा छ, सरकारले घर बनाउन पैसा दिन्छ, तर त्यो पैसा कहिले, कसले, कहाँबाट दिन्छ भन्ने कुनै भ्यू पीडितहरूले पाएका छैनन्।
मेरो नाम टेकनारायण श्रेष्ठ हो। यहाँ अब बेलामा हामी यस्तो हजुरहरूले यस्तो पालहरू वितरण गरेर हामी यसो दुःख सुख बसिरहेका छौँ। बेलामा पानी पनि चुहिरहेको। अब सरकारले पैसा दिएरै बनाउने भनेर चाहिँ हामीसँग पैसै नभएर नै हो।
भूकम्पबाट घरबार विहीन भएका कुम्भुका स्थलीका 822 घर परिवारमध्ये हुने खानेले घर बनाए, तर नसक्ने 650 घर परिवार अझै पाल मुनि नै छन्। सरकारले भूकम्प पीडितलाई घर बनाउन 2 लाख रुपैयाँ अनुदान दिने भन्यो, तर त्यो अनुदान पीडितहरूले पाएकै छैनन्।
पालमा बसेका छौँ, पानी चुहिरहेछ, दुःख छ, अब घर बनाएको छैन। बच्चा दुईवटा तिनवटा छन् बच्चा, स्कुल गइरहेछ एउटा, एउटा काठमाडौँ पढेको छ। आर्थिक अलिक कमजोर छ, अनि दिने सम्झौता चाहिँ गरेको छ, दिएको छैन अहिलेसम्म।
वर्षा सुरु भएसँगै पानी टहरोको छानोबाट चुहिन थालेको छ। माथिबाट बगेर आउने भल छाप्रोभित्र छिर्छ। भलकै कारण बाल बच्चालाई समस्या भएको छ भने जगेडा अन्न समेत जोगाउन मुस्किल छ पीडितलाई।
पानी चुहिएको छ, माथिबाट भल आउँछ हजुर। अघि यस्तो यो भल पस्छ हजुर, हेर्नु। खासै मेरो चाहिँ 12-13 जनाको परिवार छ हजुर। तर आउनको लागि आयो, तर मलाई एउटा भूकम्प गएदेखि मलाई एउटा च्यारो दिएन हजुर, एक थोपो दिएन हजुर।
पानी परेपछि आकाश गर्जिन थाल्छ अनि पीडितहरूलाई जागै रात बिताउनुको विकल्प छैन। वर्षाका पानी र चिसोकै कारण भूकम्प पीडित वृद्ध वृद्धा र बालबालिका मध्ये कतिपयको मृत्यु समेत भइसकेको छ।
कतिको त सहीको यहाँ ज्यानै गइसक्यो। यो सुनाइ चाहिँ माथिल्लोसम्म निकायसम्म पुगेर चाँडोभन्दा चाँडो यस गाविसमा आएर राहत गरेर यहाँ हामीलाई, यहाँ हाम्रा गाविसका जनताहरूलाई नि सेवा गरिदिनु हुन म।
घर बनाउन सरकारले पीडितलाई दिने भनेको 2 लाख अनुदान रकमको पहिलो किस्ता सम्झौता भइसके पनि पैसा पीडित समक्ष पुगेकै छैन। त्यसैले त समस्या बढ्दैछ, बल्झिँदैछ रामेछाप कुम्भुका स्थलीका भूकम्प पीडितको पालले छाएको बस्तीमा। माउन्टेन टेलिभिजनका लागि रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
भूकम्पले भत्काएको घर, बढ्दै निर्माण नहुने डर, पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल, भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।
पक्कै पनि भूकम्प पीडितको नाममा यहाँ राजनीतिकरण हुँदैछ। सडकदेखि सदनसम्म राजनीति हुँदैछ भूकम्प पीडितको नाममा। तर हामीले तपाईँलाई प्रस्तुत गरेँ यो रामेछापको एउटा रिपोर्ट र यो रिपोर्टले पनि, यो दृश्यले पनि स्पष्ट पार्छ वास्तविक रूपमा भूकम्प पीडितको नाममा कसले राजनीति गर्दैछ। र आजको सन्दर्भ पनि हामीले यसै विषयलाई बनाएका हौँ र वास्तविक रूपमा किन भूकम्प पीडितले राहत पाउन सकेका छैनन्, कहाँ झेल भइरहेको छ। स्थानीय निकायको निर्वाचन हुन सकेको छैन र स्थानीय निकायको निर्वाचन हुन नसक्दा गाविस ओडा र जिल्ला विकास समितिले काम गर्दै आएका छन्। तर ती गाविस ओडा र जिल्ला विकास समितिमा समेत सचिव र जिम्मेवार पदाधिकारी नहुँदा त्यहाँको अवस्था कसरी काम भइरहेको छ भन्न निकै गाह्रो छ। त्यति मात्र होइन, राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, जिल्ला दैविक प्रकोप उद्धार समिति, जिल्ला विकास समिति लगायतका जुन जुन निकाय छन् यो भूकम्पसँग सम्बन्धित भएर काम गर्नुपर्ने, तिनीहरूको पनि प्रभावकारी समन्वय नहुँदाखेरि अवस्था झनै यस्तो जटिल आएको। 14 महिना भयो विनाशकारी महाभूकम्पले नेपालीहरूलाई पीडा दिएको र यो प्राकृतिक प्रकोपले हामीले जुन किसिमको सामना गर्नु परेको थियो त्यस्तो अवस्था हामीले कहिले पनि यो सहनु नपरोस्। र हामी यति भन्छौँ, हामी यति भन्दैछौँ, राजनीतिक नगरियोस् र वास्तविक रूपमा भूकम्प पीडितले राहत पाउन्। र रामेछापको हामीले यो सामग्री प्रस्तुत गरेपछि वास्तविकता के छ रामेछापमा र कति भूकम्प पीडितले राहत पाए र कतिले पाएनन् र कतिले छानो पाए र कति छानो बाहिर बसिरहेका छन् अथवा आकाश मुनि बस्न र जिउन बाध्य छन् र उनीहरूको दैनिकी कस्तो छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ हाम्रा रामेछाप संवाददाता युवराज श्रेष्ठसँग। युवराज,
हजुर,
रामेछापको अवस्था कस्तो छ भूकम्प पीडितहरूको? उनीहरूले जुन अहिले बजेट भाषणमा पनि हामीले सुन्यौँ अथवा यो भूकम्प पीडितको नाममा जुन किसिमको राजनीति भइरहेको छ, वास्तविक रूपमा रामेछापका भूकम्प पीडितले राहत पाएका छन् या उनीहरू अझै पनि खुल्ला आकाशमुनि जिउन बाध्य छन्?
रामेछापका भूकम्प पीडितहरूले रात 10,000 न्यानो कपडा स्वरूप र 15,000 सुरुमा राहत पाएका छन् भने पछि जुन यो अहिले घर पुनर्निर्माणको लागि भने अहिलेसम्म कुनै पनि राहत पाउन सकेको छैन। अहिलेसम्म चाहिँ खुल्ला आकाशमुनि नै बस्न बाध्य छन् रामेछापका वासीहरू। र अहिले हेलो,
युवराज,
हजुर, अहिलेसम्म त्यस्तो खासै राहतको महसुस गर्न सकिरहेको अवस्था छैन।
त्यहाँ पनि जिल्ला विकास समिति, त्यसै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, त्यसै गरी जिल्ला दैविक प्रकोप उद्धार समिति लगायतका यी समितिहरूले, सरकारका निकायहरूले कुनै पनि चासो दिएका छैनन्। जसरी केन्द्रमा भूकम्प पीडितले राहत पाइरहेका छन् भन्ने तथ्याङ्कहरू र प्रतिवेदनहरू सार्वजनिक भएका छन् र तर त्यहाँ चाहिँ वास्तविक रूपमा भूकम्प पीडितले राहत पाउन सकेका छैनन् है।
हजुर, वास्तवमा पाउन सकिरहेको अवस्था छैन। यति बेरसम्म जुन यो सम्झौता प्रक्रिया अगाडि बढेको पनि झन्डै 2 महिना बितिसकेको छ र गुनासो फर्म भरेको पनि 2 महिना बितिसकेको छ, तर गुनासो फर्म पनि एउटा फर्ममा रहेको छ र सम्झौता भएको पनि महिनौ बितिसक्दा पनि यसप्रति सम्बन्धित निकायले अहिलेसम्म खासै त्यस्तो चासो लिन सकेको अवस्था भने छैन।
यो कष्टकर र जोखिमपूर्ण यो दैनिकीबाट बचाउनका लागि र सामान्य टहरा निर्माणको लागि सुरुमा सरकारले 15,000 रुपियाँ दिने निर्णय गरेको थियो, त्यो पनि रामेछापका भूकम्प पीडितले पाउन सकेका छैनन् है।
हजुर, वास्तविक कतिपय भूकम्प पीडितहरू त्यो 15,000 लिनबाट पनि वञ्चित भएकै अवस्था छ।
त्यसको लागि त्यहाँ रहेका राजनीतिक दल अथवा अन्य सामाजिक संस्थाले पनि कुनै पहल गरेका छैनन् कि उनीहरू नै त्यही भूकम्पबाट आएको राहत बाँडीचुँडी खाँदैछन्?
अब त्यस्तो तरिकाले खासै पहल गरेको अहिलेसम्म देखिएको छैन। यसै सन्दर्भमा आज जिल्लामा पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा अहिले पनि प्रशासन कार्यालयमा हल्का सामान्य झडपको जस्तो पनि अवस्था सिर्जना भयो भर्खरै मात्र र ज्ञापन पत्र बुझाउने क्रममा यस्तै छ अवस्था। यतिखेरसम्म त्यस्तो राहत भनेको महसुस गर्न नसकेको कारण विभिन्न राजनीतिक दलहरू चाहिँ सरकार विरुद्ध र प्रशासन विरुद्ध आन्दोलनमा समेत उत्रिरहेको छ, तर अहिलेसम्म मौन रहेको छ सम्बन्धित निकायहरू।
त्यसो भए रामेछापका भूकम्प पीडितहरूको अवस्था साँच्चै नै दयनीय छ, खुल्ला आकाशमुनि बाँच्न बाध्य छन् है।
हजुर, अहिलेसम्म खुल्ला आकाशमुनि नै छन्, त्यस्तो खालको कुनै पनि राहतहरू पाउन सकेको छैन, पुनर्निर्माण कार्यहरू अगाडि बढ्न सकेको अवस्था छैन अहिलेसम्म।
सामान्य टहरा पनि उनीहरूले बनाउन सकेका छैनन्, उनीहरूले आफ्नै पहलमा कुनै काम पनि अगाडि बढाउन सकेका छैनन् अथवा यो एनजिओ आइएनजिओले बाँडेका राहत समेत उनीहरूले पाउन सकेका छैनन्।
होइन, सामान्यतया टहराहरू चाहिँ निर्माण गरेको अवस्था छ होइन। अब गर्मीको कारण जस्ता तातेर अहिले टहरा मुनि पनि बस्न सकेको छैन, बाँसको चिम्ले बारेको अब बर्खाको टाइममा पानी छिरेर पनि बस्न सकेको छैन। कतिपयको भने कतिपयले त्यो सामान्य टहरा बनाउनबाट पनि कतिपय चाहिँ वञ्चित भएको अवस्था छ।
धन्यवाद युवराज।
हवस्।
उहाँ हुनुहुन्थ्यो हाम्रा रामेछाप सहकर्मी संवाददाता युवराज श्रेष्ठ र उहाँले बताएअनुसार वास्तविक रूपमा रामेछाप पनि यो विनाशकारी महाभूकम्पको चपेटामा परेको एउटा प्रमुख जिल्ला हो र त्यहाँको अवस्था यस्तो छ। हामीले तपाईँलाई बताइरहनु पर्दैन, भनिरहनु पर्दैन अवस्था कस्तो छ। काठमाडौँ बसेर हामी गोर्खा, रामेछाप, सिन्धुली, नुवाकोट, रसुवा, धादिङका कुरा गर्छौँ, तर त्यहाँका वास्तविक पीडितका हामी पुग्न सकेका छैनौँ। अझ राजनीतिक दलका नेताले जहाँ अहिले यतिसम्म कि 2 लाख रुपियाँ पाउनुपर्छ एकमुष्ट रूपमा भूकम्प पीडितहरूले भनेर संसद भवन अथवा संसद भवन अवरुद्ध गर्ने प्रतिपक्षी दलले यो बारेमा अलि चासो राखिदिनु पर्यो। पहिला 15,000 त पाउनु पर्यो नि भूकम्प पीडितले। पहिला 15,000 नपाएसम्मका भूकम्प पीडितले के गर्ने अथवा एकमुष्ट 2 लाखको कुरा त कहाँ हो कहाँ हो।
हामीले यो विषयवस्तु हामीले तपाईँमा आज प्रस्तुत गरिरहेका छौँ र विषयवस्तु निकै गम्भीर छ, किनकि यो बर्सात सुरु भएको छ। बर्सात सुरु भइसकेपछि खुल्ला आकाश पनि बसेका भूकम्प पीडितहरूको अवस्था त्यस्तो छ र हामी गोर्खा रामेछाप मात्र होइन, हामीले यो जुन जुन जिल्लाहरू छन् भूकम्प पीडितहरूले पीडित अथवा भूकम्पले बढीभन्दा बढी क्षति पुर्याएका जिल्लाहरू, तिनीहरूको वास्तविकता हामी तपाईँमाझ प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। किनकि यतिखेर हामीले यो विषयवस्तु उठान गर्नुको कारण भनेको यतिखेर संसद भवनमा भूकम्पको नाममा संविधान सभा स्थगित भइरहेको छ, भूकम्प पीडितको नाममा यतिखेर राजनीति भइरहेको छ काठमाडौँमा र संसद बैठक पनि अवरुद्ध भइरहेको छ। संसद बैठक अवरुद्ध हुँदाखेरि संसद बैठक किन अवरुद्ध भइरहेछ भन्दाखेरि 2 लाख रुपियाँ एकमुष्ट रूपमा 2 लाख रुपियाँ भूकम्प पीडितले पाउनुपर्छ भन्ने विषयमा भइरहेको छ। तर सुरुमा सामान्य टहरा निर्माणको लागि सरकारले वितरण गरेको 15,000 रुपियाँ समेत भूकम्प पीडितले पाउन सकेका छैनन्। तर 1 लाखको कुरा, 2 लाखको कुरा त कहाँ हो कहाँ हो। हामी यिनै समग्रलाई, यिनै विषयवस्तुलाई समेटेर अर्को एउटा रिपोर्ट प्रस्तुत गर्छौँ, त्यसपछि बाँकी अंश लिएर तपाईँको माझ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजनको यो आजको सन्दर्भ।
भूकम्पले भत्काएको घर, बढ्दै निर्माण नहुने डर, पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल, भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको सर्वेक्षण अनुसार काठमाडौँ बाहेक अन्य जिल्लाका 5,34,000 घर पुनर्निर्माण गर्नुपर्ने देखिन्छ, जसमा 1,00,272 घर धनीसँग प्राधिकरणले पहिलो किस्ता अन्तर्गत दिने भनेको 50,000 अनुदान रकमका लागि अनुदान सम्झौता गरेको छ। तर अहिलेसम्म 4,000 घरधनीले मात्र पहिलो किस्ताको रकम पाएका छन्। अझ सरकारले समय र लागतको अभाव देखाउँदै काठमाडौँ लगायत बाँकी अन्य 17 जिल्लामा विस्तृत घरधनी सर्वेक्षण नगर्ने भएको छ। सरकारले भूकम्प पीडितहरूका लागि समयमै सुरक्षित आवास निर्माणका लागि पर्याप्त रकम उपलब्ध नगराउँदा भूकम्प पछिको दोस्रो वर्षायाम पनि अस्थायी टहरामा नै बिताउन बाध्य छन् पीडितहरू।
गाह्रो त गाह्रो छ नि, अब गर्मी छ, अब खोइ अरूकोमा त पानी चुहिएको छैन भन्छ, हाम्रो त पानी चुहिन्छ त्यहाँ, अलिकति पानी आयो दिनभरि पानी आयो भने त्यहाँबाट पानी चुहिन्छ। गाह्रो छ नि, अब एउटा बस्ने ठाउँ खाने ठाउँ छैन। अब 5जना परिवार छौँ, अब 5जना परिवारमा दुईवटा तिनवटा खाट राखेका छौँ। अब त्यत्रो घरको सामान यहाँ उहाँ नै थाहा छैन। अब आफूले कमाएर गरौँ भन्न सकिँदैन होइन, अब एउटाको कमाइले खानै पुग्दैन। अब आफ्नो जग्गा जमिन पनि धेरै छैन, बस्ने बास पनि धेरै ठुलो पनि छैन, हाम्रो त सानै छ। अब आश त अब दियो भने अब हुने हो, अब त्यो सरकारकै उसमा बसे हो। अब दिने त दिने, अब यो उसको लागि यो बर्खा महिनाभरिमा यो बस्ने छाना त गरिदिन्छु भनेको थियो, अब अहिलेसम्म खै केही हुनै छैन छन् चाहिँ नि।
नेपालमा विनाशकारी भूकम्प गएको 14 महिना भइसकेको छ, तर यति लामो समयसम्म पनि सरकारले प्रभावकारी ढङ्गबाट राहत रकम वितरण गर्न सकेको छैन, जसले गर्दा पीडितहरू मनसुन सुरु भइसक्दा समेत अस्थायी टहरामा नै दैनिकी गुजार्न बाध्य छन्।
भुइँचालो आएदेखि हो, एक वर्षभन्दा बढी भइसक्यो। पहिला चाहिँ त्यो पाल टाँगेर त्यसमा बसेको, अनि पछि फेरि जस्ताको टहरा बनाएर त्यसपछि बाहिर विदेशहरूले यस्तो डेनिस घर दियो, अहिले चाहिँ त्यसमा बसिरहेको छु। गाह्रो छ, जाडो महिनामा बच्चाहरू छ, गाह्रो हुन्छ। अहिले बर्खामा फेरि कमिलाहरू आउँछ, चिसो छ।
सरकारले भूकम्पपछि भत्केका संरचना पुनर्निर्माणका लागि पञ्चवर्षीय योजना त ल्यायो, तर सरकारको यही काम गराइले कहिले पुनर्निर्माणको कार्यले पूर्णता पाउला अनि कहिले पीडितले सुरक्षित आवास पाउलान्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा डिबी मगरका साथ जयन्ती पुडासैनी, काठमाडौँ।
भूकम्पले भत्काएको घर, बढ्दै निर्माण नहुने डर, पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल, भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।
YY Quick Chicken Pizza, स्वाद जसले सबैको नियत सिधा पार्छ। YY Quick Chicken Pizza, सिधा चोइस।
सबभन्दा ठुलो कुरो स्पिड पावर हाम्रो छ, पेलोड छ धेरै अनि माइलेज पनि राम्रो छ, त्यसैले हुन्छ हाम्रो आम्दानी सधैँ बब्बाल, जसको छ एस मेगा उनै मालामाल, कमाल धमाल बबाल छ, जसको छ उनै मालामाल छ, कमाल धमाल छ बबाल, जसको छ एस मेगा उनै मालामाल।
नयाँ एस मेगा, अब जीवनमा जे हुन्छ मेगा हुन्छ।
बेबे, अघि भनेको रोमान्टिक मुभी डाउनलोड गर्यौ त?
How funny, यति चाँडै?
एलियन हो के तिमी? क्लासिक टेकको इन्टरनेट जोइन गर न, बुलेट भन्दा फास्ट छ बेबे।
How funny, अनि महँगो होला नि।
तिमीले सधैँ खाने कफी र टफी भन्दा नि सस्तो छ बेबे।
फास्ट छ, रिलायबल छ, हो सस्तो पनि छ। FiberMax, fiber to the home and office.
Smart छ मेरो टनिक।
क्लासिक टेकको इन्टरनेट युज गरेपछि स्मार्ट त भइन्छ नि बेबे।
Classic Tech, when speed and reliability matter.
पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामीले विषय उठान गरेका छौँ पुनर्निर्माणमा सुस्तता, ढिलाइ र मन लाग्दी पनि हो। 14 महिना भयो विनाशकारी महाभूकम्प गएको र करिब 2 दर्जन जिल्लाहरू अस्तव्यस्त भए, क्षतिग्रस्त भए र अहिले पनि 14 महिनासम्म पनि ती जिल्लाका आम नागरिकहरू आकाशमुनि बस्न बाध्य छन्। उनीहरूले चिसो पनि कटाए, अब यो बर्सातमा खुल्ला आकाशमुनि बाँच्न बाध्य छन्। घाम पानी उनीहरूलाई कुनै प्रभाव छैन, किनकि उनीहरूले राहत पाउन पाइसकेका छैनन्। तर यहाँ संसददेखि सडकसम्म उनीहरूको नाममा राजनीति भइरहेको छ। यतिखेर संसद बैठक अवरुद्ध छ। एकमुष्ट 2 लाख रुपियाँ भूकम्प पीडितले पाउनुपर्छ भनेर, तर 15,000 पनि उनीहरूले पाउन सकेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गरेको घर समेत बन्न सकेको छैन सिन्धुपाल्चोकमा। यो त एउटा इक्जाम्पल, एउटा उदाहरण मात्रै हो। तर वास्तविक भूकम्प पीडितहरूको अवस्था कति दयनीय छ, तपाईँमा हामीले बारम्बार यस्ता रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। यतिसम्म कि विभिन्न निकायहरू बीचको समन्वय नहुँदाखेरि गाविस, वडा, जिल्ला, दैवी प्रकोप प्राधिकरण लगायतका सङ्घ संस्थाहरूको समन्वय हुँदाखेरि त्यहाँको अवस्था कस्तो बनेको छ। तर त्यहाँ राजनीतिक दलका कार्यकर्ताको लुछाचुडी छ भूकम्पको नाममा राहत खानको लागि। एनजिओ आइएनजिओहरू पुगेका छन्, तर सीमित रूपमा उनीहरूले स्वार्थ पूर्ति गरेर फर्केका छन् र उनीहरूको नाममा 5 स्टार होटेलमा उनीहरूले बसिरहेका छन्। यस्तो विडम्बनाको बीच यो देश अगाडि बढेको छ र यहाँ थुप्रै ठुल्ठुला सेमिनारहरू पनि भए, अन्तर्राष्ट्रिय सम्मेलन पनि भए, तर वास्तविक रूपमा ती भूकम्प पीडितले, ती सम्मेलनहरूले भूकम्प पीडितले राहत पाउन सकेनन्। यिनी विषय उठान गरेका छौँ। अलिकति सामाजिक उत्तरदायित्व पनि वहन गरौँ भनेर आज हामीले विषय उठान गरेका हौँ। त्यसैको सन्दर्भमा कुराकानी गर्न आज मसँग दुईजना अतिथि आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्छु। स्वागत गर्ने क्रममा मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद दीपक कुइकेल, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
त्यसै गरी भूगर्भविद इन्जिनियर भूगर्भविद डाक्टर रञ्जन कुमार दाहाल, यहाँलाई स्वागत छ।
धन्यवाद, धन्यवाद।
म सांसद कुइकेलज्यूबाट कार्यक्रम सुरु गर्छु। 15,000 त पाएका रहन्छन् टहरा बनाउनको लागि। पहिलो चरणमा दिएको 15,000 रुपियाँ राज्यले दिएको भनेको 15,000 रुपियाँ समेत ती भूकम्प पीडितले पाएका छैनन् भने तपाईँहरू 2 लाख रुपियाँ दिनुपर्छ भनेर किन संसद बैठक स्थगित गर्नुहुन्छ, किन अवरोध गर्नुहुन्छ?
हो, निश्चित रूपमा 15,000 पनि जनताले अहिले पाइरहेको अवस्था छैन। 15,000 पनि कतिपय ठाउँमा पाएको छैन। 2 लाख अहिले दिनुपर्छ भन्ने हाम्रो मकसद के हो भने एक वर्षभन्दा बढी भइसक्यो भूकम्प गएको र जनतालाई हामीहरूले 3 किस्ताको रकम दियौँ र जनतालाई के छ भनेदेखि एक वर्षभित्र घर बनाउन उनीहरूले प्रारम्भ गरून् भन्ने हाम्रो दृष्टिकोण थियो। तर 14 महिनासम्म पनि भूकम्प पीडितहरूलाई राहत दिने, जनतालाई घर बनाउन दिने सरकारले कुनै पनि कुरो अगाडि बढाएन। अब गत सरकारले नै राखेको विनियोजित रकमको खर्च गर्ने समय असार मसान्त पर्सि सकिँदैछ। 91 अरब रुपियाँ भूकम्प पीडितहरूको लागि राहत र पुनर्निर्माणका लागि अघिल्लो सरकारले बजेट छुट्याएको थियो। तर त्यो बजेट अहिले विशुद्ध प्रशासनिक खर्चमा मात्रै खर्च भएको छ। विभिन्न सेमिनार गोष्ठीहरू गर्नलाई र प्रशासनिक खर्चमा मात्रै त्यो खर्च भएको छ। वास्तविक भूकम्प पीडितहरूले त्यो रकम पाइरहेको अवस्था छैन। र त्यसै गरी प्रशासनिक खर्च गरेर 3 वर्षको लागि हामीले प्राधिकरण निर्माण गऱ्यौँ। 3 वर्षभित्र सम्पूर्ण निर्माण कार्य सम्पन्न गर्नुपर्छ भनेर हामीले भन्यौँ। तर आज 14 महिना बितिसकेको छ। जनताले के छ भने धरोहरहरू बनेका छैनन्, जनताका घरहरू बनेका छैनन्, त कुनै पनि भौतिक संरचनाहरू अगाडि बढ्न अगाडि बढेका छैनन्, मात्र कुराहरू मात्रै अगाडि बढेको अवस्था देखेपछि अब जनतालाई तत्काल 2 लाख रुपियाँ दियो भने र मात्रै जनताले राहत पाउने स्थिति बन्ने भयो, नत्र सम्पूर्ण रकमहरू जुन अन्तर्राष्ट्रिय सम्मेलन गरेर जम्मा भएको रकम छ त्यो रकम चाहिँ के छ भनेदेखि पैसा बाँड्ने होइन,
कुइकेलज्यू, पैसा मात्रै बाँडेर हुन्छ, पैसा मात्रै बाँडेर हुन्छ। तपाईँलाई म
पैसा बाँड्ने भनेको होइन,
अवगत गराउँछु, एउटा ज्वलन्त दृष्टान्त हामीसँग छ। 15,000 रुपियाँ जुन जुन जिल्लाका भूकम्प पीडितले पाए, ती भूकम्प पीडितहरूले त्यो पैसाले टहरा बनाएन, मादक पदार्थ सेवन गरेर तास खेलेर सिद्ध्याइदिए। यस्तो अपुरो योजनाले पनि पैसा बाँडेर हुन्छ।
15,000
एउटा योजनासहित वास्तविक खाकासहित तपाईँहरू जानुपर्ने ठाउँमा चाहिँ तपाईँहरू पैसा मात्रै बाँडेर काहीँ समस्याको हल हुन्छ?
हामीले पैसा बाँड्ने भनेको होइन। हामीले जो भूकम्प पीडित जनताहरू छन् तिनीहरूको घर निर्माणका लागि पैसा दियो भनेको। घर निर्माण गर्ने प्रस्ताव जुन जुन भूकम्प पीडितले ल्याउनुहुन्छ उहाँहरूलाई एकमुष्ट रकम दियो, अब सुरुवात गर्न दियो भनेर हामीले भनेका छौँ। घर निर्माण गरेर उनीहरूले 2 लाख रुपियाँ मात्रै, अहिले 2 लाख रुपियाँ किन मैले एकमुष्ट रकम बिना होइन, उनीहरूले प्रस्ताव ल्याउनु पर्यो, उनीहरूले प्रस्ताव ल्याउनु पर्यो।
फेरि पनि भन्छु, तपाईँले फेरि पनि भयो, एकमुष्ट रकम बिना योजना दिने कि कुनै योजना बनाएर लैजाने हो भनेको?
घर निर्माण गर्नका लागि उनीहरूले अरू क्राइटेरियाहरू पुरा गर्नु पर्यो। तर रकम के छ भनेदेखि 50,000 किस्तामा दिने अनि अर्को किस्ता दिने, अब कहिलेसम्म जनताले कोर्ने? 50 अहिले त सम्झौतै हुन सकेको छैन। काठमाडौँ उपत्यकामा त सर्वे पनि गरेका छैन, जुन हिजो रातो कार्ड लिएका छन् ती त लिन सकेका छैन।
तथ्याङ्क त राम्रोसँग सरकारले सङ्कलन गर्न सकेको अवस्था छैन।
त्यसले गर्दा हो त्यो हामीले त्यही भनेका छौँ। के छ भनेदेखि अब जुन अहिले कर्मचारी खटाएको छ, कर्मचारी घाम तापेर बसिरहेका छन्, इन्जिनियरहरू खटाएको भनेर सरकारले भनिरहेको छ, प्रशासनिक खर्चमा सरकारले अरबौँ रुपियाँ खर्च गर्न लागिरहेको छ। त्यो के का लागि, त्यो पैसा खर्च के का लागि गरिरहेको छ भन्दाखेरि सेमिनार गर्नका लागि, इन्जिनियरहरूलाई कार्यालयमा सुत्नका लागि पठाएको हो होइन नि। अब जनतालाई घर बनाउनलाई इन्जिनियर होइन, इन्जिनियरहरूलाई पठाइसकेको अवस्था छ भने जनतालाई घर बनाउन पैसा दियो, इन्जिनियरहरू खटाइसक्यो भनेर सरकारले भनेको छ।
तपाईँका नेता कार्यकर्तालाई पनि पोस्नको लागि पनि होला नि।
इन्जिनियर खटाएको छ भने त्यो इन्जिनियरलाई काम दिनु पर्यो। काम के काम दिने त? अब सरकारले पैसै नदिने हो भने त्यो के का लागि इन्जिनियर खटाउनु पर्यो? त्यसले गर्दा सरकारले पैसा दियोस्, पैसा पठाओस् र जसको जनताले घर बनाउन चाहन्छन् र घर बनाउनको लागि उनीहरूले प्रस्ताव ल्याउँछन् त्यो जनतालाई राहत स्वरूप के छ भनेदेखि प्रक्रिया पुरा गरेर सरकारले तत्काल पैसा दियोस् भन्ने मात्रै अहिले हाम्रो धारणा हो।
तपाईँहरू प्रतिपक्ष होइन, तर तपाईँलाई अर्को एउटा तपाईँलाई म उदाहरण प्रस्तुत गर्छु।
प्रतिपक्ष त हामी हुँदै
भूकम्प पीडितको नाममा खुलेका एनजिओ आइएनजिओले, त्यो एनजिओ आइएनजिओ फेरि कसो भने नेता कार्यकर्ताको, कुनै कङ्ग्रेसको, कुनै एमालेको, कुनै माओवादीको, त्यस मार्फत पैसा गइरहेछ।
हो त्यो। अब यो सरकार
यो भनेको के भन्दाखेरि मिलाएर खाउँ है, बाँडीचुडी खाउँ है, कहाँ भूकम्प पीडितको कुरा त भन्न खोजे होइन।
होइन, हाम्रो आपत्ति नै त्यसैमा। अहिले के छ भनेदेखि सरकारको कार्यकर्ता कुनै त्यो राज्य संयन्त्र के का लागि जहाँ गलत गर्छ त्यसलाई कारवाही गर्न पनि राज्य संयन्त्र हो।
तपाईँकै कार्यकर्ता छन् पीडितको घर घरमा।
त्यसले राज्य संयन्त्रले गलत गरेका ठाउँमा कारवाही गर्नु पर्यो। यदि सरकारले काम गर्न सक्दैन भन्ने हो भने एनजिओलाई दिने हो। हामी चाहन्छौँ सरकारी संयन्त्रले काम गर्न सक्छ, सरकारी संयन्त्र मार्फतै काम अगाडि बढाउँदा पनि हुन्छ भनेर भनिरहेका छौँ। त्यसले गर्दाखेरि नै अहिले 2 लाख रुपियाँ दिनुहोस्, सरकारी संयन्त्र काम गर्न सक्छ, सरकारले इन्जिनियर पठाएको छ भने ती इन्जिनियरहरू मार्फत तत्काल काम गर्न सुरु गरोस् र भनेर मात्रै हामीले भनिरहेका छौँ। कसैको पनि कुनै पनि पार्टीका कार्यकर्ताहरूलाई भूकम्प पीडितको नाममा खेलवाड गर्ने अधिकार छैन। त्यो एनजिओको नाममा होस् अथवा कार्यकर्ताको नाममा होस् अथवा जुनसुकै नाममा पनि भूकम्प पीडित जनताहरूलाई चाहिँ घर बनाउन लागि राहत दियोस्, उनीहरूलाई तडपाडा राख्ने, भोलि हुन्छ पर्सि हुन्छ भनेर हुँदैन, अब तत्काल गर्नुपर्छ भन्ने हाम्रो धारणा हो।
तडपेको 14 महिना भयो।
14 महिना भइसक्यो।
डाक्टर दाहाल, तपाईँ भूगर्भविद इन्जिनियर पनि हुनुहुन्छ।
हजुर भन्नुहोस्।
भूकम्प पछाडिको अवस्था, ती गाउँहरूको अवस्था तपाईँले पनि अध्ययन गर्नुभयो होला।
हजुर पक्कै
पानी पर्न थालेको छ, धम्माधम पहिरो गइरहेछ।
पहिरो जाँदैछ।
अब ती गाउँहरू नै जोखिममा परिरहेका छन्। कतिजनाको ज्यान गयो, त्योभन्दा त बढी ज्यान जाने सम्भावना अब बढ्दो छ।
होइन, अब यसमा होइन, धेरै तपाईँले अहिले उठान गर्नुभएको कुरामा मलाई दुई तिनवटा कुराहरू क्लियर पार्न चाहन्छु। जस्तो पहिलो नम्बरमा हामीले भूकम्प पछिको 10 दिन सम्झ्यौँ क्या, भूकम्प गएको 10 दिनको दिन सम्झ्यौँ। त्यो बेलामा हामी कस्तो थियौँ भने नेपालमा हामी सबैजना सत्ययुगमा थियौँ, त्यो सब ठाउँ सत्ययुग जस्तो थियो र हामी एकअर्कालाई सपोर्ट गर्ने र बिल्कुल सहयोग गर्ने परिप्रेक्ष्यमा थियौँ। जस्तो मलाई नै भन्नु भने म बिहानदेखि बेलुकीसम्म खाना नखाइकन घरहरू हेर्दै हेर्दै हिँडेको थिएँ, त्यो सत्ययुग थियो हाम्रो। त्यो सत्ययुगमा बिस्तारै हाम्रो चाहिँ त्यो कलियुग सुरु भयो। र कलियुग कसरी सुरु भयो भने मैले तपाईँहरूकै कार्यक्रम मार्फत पनि धेरैवटा टेलिभिजन सुरु भयो।
त्यसपछि ठगयुग पनि सुरु भयो।
र त्यो सुरु भयो कसरी भयो भने हामीले यो विपदको बेलामा पोलिटिक्स हुनु हुँदैन, राजनीति हुनु हुँदैन भन्ने कुरा हामीले ठ्याक्कै बिर्स्यौँ त्यहाँनिर। र हामीले हेर्नुहोस्, तपाईँको सबभन्दा तितो सत्य के त भन्दा यो हाम्रो प्राधिकरणको सिइओ नियुक्ति गर्नलाई हामीले कति लगायौँ भन्ने कुराको आफै सम्झिनुहोस्। यो भनेको हाम्रो ठुलो, हामी त्यहाँ एकदमै नराम्रोसँग फेल भयो, हाम्रो टोटल पोलिटिकल पार्टीहरू फेल भयो एकदमै।
राजनीतिक हस्तक्षेप कस्तो रहेछ है,
उहाँहरूले नेपाललाई माया गर्छु, नेपाली जनतालाई काम गर्छु भनेर आउनु भएकोले उहाँहरूले त्यो ठुलो गल्ती गर्नुभएको है। अब एउटा नम्बरमा कि म त भन्छु जति पनि सबैजना त्यो शब्दहरू त अब तपाईँहरूले चयन गर्नुहोस्, मैले चाहिँ गल्ती गर्नुभयो भन्छु।
गल्ती मात्र गर्नु भएको छ, नेपाली जनतामाथि अपराध पनि गरेको हो भन्दा पनि फरक पर्दैन।
हेर्नुहोस् है, त्यो किन गल्ती गर्नु भने उहाँले हामीहरूको लागि राजनीति गर्ने थियो, तर उहाँले त्यो राजनीतिको अर्थै बुझ्नु भएन एक नम्बर। र दोस्रो नम्बर, राजनीति गर्ने भनेको विकासलाई अगाडि ल्याएर राजनीति गर्ने हो क्या, बादलाई राजनीति गर्ने अब दिन गइसक्यो। जब नेपाली जनताले पत्याउँदैन क्या त्यो कुरा, यो कुरो मान्नु पऱ्यो हामी सबैजनाले।
विचार छोडेर विकासलाई चाहिँ आत्मसात गर्नु पर्यो।
अब अगाडि जानुपर्छ हो। अहिले तपाईँले याद गर्नु होला, सबैजना विकासको लागि मात्रै पछाडि लागेका छन् जनताहरू, होइन। अब अहिले तपाईँको भूकम्प पीडितको त्यो व्यथा तपाईँको हेरी नसक्नु व्यथा भइसकेको छ, कसरी सहेर बस्या होला जस्तो लाग्छ मलाई। प्रधानमन्त्रीज्यू कसरी सुत्नुहुन्छ, अरू त्यो क्षेत्रका सांसदज्यूहरू कसरी सुत्नुहुन्छ, मलाई अचम्म लाग्छ क्या। हामी सुत्न सकिरहेको छैनौँ, हामी एक्सपर्टहरू त्यहाँ गएर साइडमा गएर काम गरेर त्यो बिजोग देखेर आएपछि गर्न केही सक्दैनौँ, हामीले केही गर्न पाउँदैनौँ। हेर्नुहोस् होइन, हामी त्यो यति त्यो हेर्दाखेरि त्यो सिचुएसन देख्दाखेरि तपाईँलाई यस्तो लाग्छ, मतलब हामी किन यसरी देश विकास गरेर, देशको लागि हामी यसरी काम किन गरिरहेको छौँ जस्तो मलाई लाग्छ। र म त तपाईँलाई के भन्छु भने अहिलेको अवस्थामा हामी स्पष्ट रूपले के भन्नुभयो भने हामीले जुन मेकानिजमले काम गर्नुपर्छ त्यो मेकानिजम हामीले बुझ्न सकेनौँ। हामी के सोचेनौँ भने कमिलाले ठुलो त्यो तपाईँको 10 किलोको भारी बोकेर तान्न सक्छ भन्ने सोच्यौँ क्या।
डाक्टर साहब, तपाईँलाई म एउटा उदाहरण प्रस्तुत गर्छु।
एक्ज्याक्टली भएको त्यति हो।
धुर्मुस सुन्तलीले समेत उनीहरूले आफ्नो योजना, आफ्नो प्रोजेक्ट तयार गरेर जनतालाई हस्तान्तरण गरिसके। राज्यले त टहरा पनि बनाउन सकिरहेको छैन क्या।
होइन, मैले भन्न त्यो भनेको तपाईँको के भने मेकानिजम होइन, यसमा के बुझ्नु भने हाम्रो टोटल मेकानिजमै एकदमै अप्ठ्यारो छ भन्ने कुरा बुझ्नुपर्छ क्या।
कति लाजमर्दो, कति हिंसा बोध छ क्या।
तपाईँले टोटल तलदेखि माथिसम्मको अब गाविसमा एकजना सचिवले के गर्ने भन्ने कुरा हो क्या। त्यो फेरि त्यो कहिले पनि त्यहाँ आधाभन्दा बढी त कहिले गाउँमा जाँदैनन्, सदरमुकाममै बस्ने हो हेर्नुहोस् होइन, कतिको त गाविस सचिवै छैन।
अधिकांश समय त गाविस सचिव नै छैनन् नि, फेरि सचिव नै छैनन् नि,
अनि सिस्टम हेर्नुहोस्, मेकानिजम विचार गर्नु पऱ्यो नि हामीले, अनि भएन र गरेन मात्र भनेर हुन्छ र हामीसँग त्यो इन्फ्रास्ट्रक्चर त्यो सिस्टमै हामीले बनाएको छैनौँ, अनि कसरी काम हुन्छ ल भन्नुहोस् त।
र भएका ठाउँमा पनि गएको पाइँदैन। यति मात्र कहाँ हो र डाक्टर साहब, कर्मचारी त प्राधिकरणमा बस्दिनँ भनेर उहाँ बाहिर निस्किएर बस्छ, म सरुवा हुन्न, म जान्न भन्छ।
होइन, अब किन हुँदैन त्यस्तो भने त्यसको लागि तपाईँले होइन, त्यसको लागि तपाईँले त्यही अनुसारको मैले भन्न त्यो सिस्टमै बुझेनौँ कि हामीले। अहिले समस्या कहाँनिर आयो भने हामीले जुन एक्सपर्टहरू चाहिन्थ्यो त्यो एक्सपर्टले त्यहाँ त एक्सपर्टले त तपाईँको त त्यहाँ एक्सपर्ट गएका मान्छेहरू त्यहाँ त तपाईँको 24 घन्टामा 4 घन्टा त्यहाँ सुत्ने हो, त्यहीँ स्लिपिङ ब्याग राखेर सुतेर काम गर्नु पर्थ्यो भन्दा नि पत्याउँदैनन् कसरी पनि क्या। मैले भने बुझ्नु बुझ्दैन, त्यो काम गर्ने एप्रोचै भएन नि, त्यो
छैन, इच्छा शक्ति नै छैन।
बुझेर काम गर्ने सिस्टमै भएन क्या। जस्तो मैले कसरी काम गर्नुपर्छ भन्ने कुरै भएन। अब अर्को कुरा तपाईँले अघि एनजिओहरू कुरा उठाउनु भएको छ, हेर्नु कतिसम्म भइसकेको छ स्थिति भने अब अहिले जिल्लामा काम गर्नको लागि त्यहाँको लोकल एनजिओ बाहेक अरूले बाहिरको मान्छेले गएर काम गर्नु हुँदैन भनेको छ। लोकल एनजिओको ढङ्ग के छ केही पनि थाहा छैन, विपद भने थाहा छैन कतिजनालाई, उहाँ पनि विपद व्यवस्थापन समितिमा बसेका छन् भने कति लाजमर्दो कुरा क्या। भने त्यो पनि के भने साइन्स बुझेको, इन्जिनियरिङ बुझेर काम गर्नु पऱ्यो नि, त्यसै जे पाए त्यही गर्नु खोजेर हुन्छ, बलजफ्ती हामी पुनर्निर्माण गर्छौँ भनेर बलजफ्ती पेल्न खोजेर हुन्छ। अहिले तपाईँको स्पष्ट रूपमा देखियो हामी विज्ञ बिनाको, हामी चाहिँ त्यो सोच बिनाको, कुनै प्लानिङ बिनाको, साइन्स इन्जिनियरिङ बिनाको काम हुँदैन भन्ने कुराको प्रष्ट इक्जाम्पल हो अहिले।
विकिल सर, डाक्टर दाहालको कुरा त तपाईँले सुन्नुभयो होला नि, अलिकता हिंसा बोध हुँदैन?
निश्चित रूपमा होइन, उहाँको कुरामा पूर्णतः सत्यता छ। अहिले के छ भनेदेखि निश्चित रूपमा हामीहरूले राजनीतिभन्दा पहिलो कुरो जनताको दुःखलाई हेर्नु पर्थ्यो। हामीहरूले भूकम्प गएको बेलामा हामीले कुनै वाद भनेनौँ, कुनै दर्शन भनेनौँ, सबै नेपालीहरू एक ढिक्का भयौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, पहाडदेखि तराईसम्म मात्रै एक ढिक्का भएन। विश्वको जुनसुकै कुना पुगेको नेपालीहरूले पनि यहाँ भूकम्पमा प्रताडित भएका जनतालाई सहयोग गर्न अगाडि बढ्यो। तर त्यसलाई हामीले एकीकृत गरेर अगाडि बढाउन किन सकेनौँ?
त्यसले गर्दाखेरि यो राजनीतिक रूपमा जुन किसिमको खिचातानी भयो त्यो जस्ता राजनीतिक त्यो कमजोरी स्वीकार गर्नुपर्छ।
त्यो कमजोरी तपाईँहरू जस्ता राजनेताहरूको पनि हो नि।
हेर्नुहोस्, त्यो कमजोरी जुन भयो त्यो कमजोरी स्वीकार गर्नुपर्छ। त्यसले गर्दा त्यो राजनीतिकरण गर्नु हुँदैन थियो। हामीहरूले त्यसमा कति जस अबजस लिनुपर्छ त्यसको म तयार छु। हामीहरूले बारम्बार संसदमा उठाएका थियौँ ती विषयवस्तुहरू। 2 महिनाभित्र अन्तर्राष्ट्रिय सम्मेलन भयो, नेपालीहरूले मात्रै साथ दिएनन्, विश्वका हरेक दाता नेपाललाई सहयोग गर्न चाहनेहरूले 7 खरब रुपियाँको बजेट यो नोक्सान भएको छ भनेर त्यो प्रारम्भिक प्रतिवेदन आइसकेपछि उनीहरूले 4.5 खरब रुपियाँको प्रतिबद्धता जाहेर गरे। त्यो 2 महिनाको बिचमा थियो। अहिले कल्पना गर्नुहोस्, 2 महिनाको बिचमा त्यो गत असारमा त्यो चिजको प्रतिबद्धता जाहेर गरिसकेको अवस्था थियो। तत्कालीन सरकारले त्यसै बेर अध्यादेश मार्फत प्राधिकरणको विधेयक ल्यायो र त्यो चिज के छ भनेदेखि 2 महिनाभित्र त्यो पास गरेर सिओ पनि नियुक्ति गरेको थियो र त्यो काम सुरु भइसकेको अवस्था थियो। त्यसपछि हामीले के छ भनेदेखि त्यसलाई हटाउनका लागि हो यत्रो रकम आएको छ, यत्रो कामहरू हुने रहेछ, 7 खरब रुपियाँ एउटा देशको वार्षिक बजेटकै रकम यहाँ खर्च हुने अवस्था रहेछ, त्यो सञ्चालन गर्ने प्राधिकरणमा त गिद्धे दृष्टि लाग्न सुरु भयो। र के छ भनेदेखि त्यो भएको तत्कालीन बेलामा काम गरिरहेको सिओलाई कसरी हटाउन सकिन्छ, तत्कालीन बेलामा ल्याएको कानुनलाई कसरी खारेज गर्न सकिन्छ भनेर राजनीतिकरण सुरु भयो। त्यो कसले गर्यो तपाईँहरूको के छ भनेदेखि हो त्यसको सुन्नुहोस् न, प्रतिशोधमा पछि भन्छु, प्रतिशोध होइन, सिओलाई नपचाएको छैन, सिओको विरोध हामीले गर्नै हुँदैन।
राजनीतिक प्रतिशोध पनि भयो। तपाईँहरूको सिओलाई एमाले पचाएन, अहिले एमाले ल्याएको सिओलाई तपाईँहरूले पनि स्वीकारिरहनु भएको छैन नि।
त्यो कर्मचारी बुबुरो कर्मचारीको विरोध किन गर्ने? त्यो नीति जसले बनाउँछ, नीति बनाउने को महत्त्वपूर्ण पक्ष हो। कर्मचारी त तपाईँहरूले सुन्नुभएको छ, मन्त्रीलाई स्वागत गर्न भने पनि कर्मचारीको सरुवा भयो, म मन्त्रीलाई के छ भनेदेखि रेस्टुरेन्टमा खाना दिएन भनेर पनि कर्मचारीको सरुवा भयो। त्यो बुबुरो कर्मचारीको बारेमा त के कुरा गर्ने?
यस्तो गलत संस्कारको सुरुवात त तपाईँहरूले नै गरेको हो नि, कहाँ अरूले गरेका जनताले गरेका त होइन नि।
त्यसले गर्दा त्यो कर्मचारीको बारेमा त म कुरा गर्न चाहदिनँ, त्यो कर्मचारीको बारेमा त म कुरा गर्न चाहदिनँ। तर नीति निर्माण गर्ने व्यक्तिहरूले नीति निर्माण
म फेरि जोड्छु, यस्तो गलत संस्कारको सुरुवात चाहिँ तपाईँहरू जस्तै राजनेताले गरे हो नि, जनताले त गरे होइन।
राजनीति, सुन्नुहोस्, मैले जस अब जसको भागीदारी अघि नै भने हो त्यही त, जस अब जसको भागीदारी राजनीतिक नेतृत्वमा पुगेपछि त्यसको कति लिनुपर्छ म लिन तयार छु, तर त्यसलाई सुधार गर्ने कि नगर्ने?
राम्रो काम गर्नु भनेर तपाईँलाई पठाएको त हो नि।
हिजो गल्ती भएको थियो, हिजो कमजोरी भएको थियो भने आजको पुस्ताले त्यसलाई सुधारेर जाने कि नजाने? हिजो राजनीति गलत थियो, राजनीति गलत ढङ्गबाट अगाडि बढेको थियो भनेर हिजो भन्ने, र त्यो चिज आज पनि राजनीति भयो भनेर हिँड्ने हो त्यो होइन। तर हिजो गलत भएको थियो भने गलत भएका ठाउँबाट सुधार गर्नुपर्छ। हामी त्यो चिज भनिरहेका छौँ। राजनीति विकासका लागि राजनीति नगर, जनताको प्रताडित भएको जनताको नाममा राजनीति नगर, तिनीहरूलाई राहत दियो, तिनीहरूलाई कसरी हुन्छ सबैजना एक ढिका भएर गर भनेर भनिरहेका छौँ। अहिले पनि प्राधिकरण छ हाम्रो गुनासो सरकारसँग हो, प्राधिकरणसँग, प्राधिकरणलाई नीति निर्देशन दिने त सरकार हो, सरकार हो, राजनीतिक दल हो। त्यहाँ तपाईँको उसमा ऐनमा व्यवस्था गरिएको छ, सबै राजनीतिक पार्टीहरूको मान्छेहरू राख्ने व्यवस्था गरिएको छ। त्यहाँ उपाध्यक्ष प्रतिपक्षी दलको नेता हुनुहुन्छ। नीति निर्माण गर्दाखेरि सबैलाई समन्वय गरेर छिटोभन्दा छिटो कामहरू त्यो अगाडि बढोस् भन्ने हाम्रो चाहना हो। तर के छ भने त्यो भएको छैन। मिडियाका माध्यमबाट त्यसको नीतिको कुराहरू आउँछ, यसो गर्दैछौँ भन्ने आउँछ, गर्दैछौँ भनेर भएन। अब गर्नु पर्यो, एउटा मात्रै घर भए पनि बनाएर देखाउनु पर्यो जनतालाई। हामीले त्यसै भएर भनिरहेका छौँ, 2 लाख रुपियाँ दिएर हेर, जनतालाई विश्वास गर्न सुरु गर। जनताले के छ भनेदेखि त्यो पैसा अघि नै तपाईँले भने जस्तो 15,000 रुपियाँ लिएर जनताले खाएर उडायो भन्नुभयो। जनतालाई विश्वास गर्न सिक्नु पर्यो। जनताले घर बनाउँछ भनेर, तर गलत गरेको छ भने कारबाही हुन्छ भनेर पनि सिकाउनु पर्यो। गलत गरेर दिनु भएन, उनीहरूले घरै बनाउनु पर्यो। घर बनाएन भने उसलाई के छ भनेदेखि अरू पनिसमेन्टहरू, नागरिकका अरू हकहरूमा उनीहरूले जुन सुविधा राज्यबाट लिने सुविधा हुन्छ त्यसबाट वञ्चित गर्छु भनेर ल्याउनु पऱ्यो कानुन। त्यसले गर्दा अहिलेको सरकारको बनाउने र त्यसलाई नियन्त्रण गर्ने सोचै देखिएन। त्यसले गर्दाखेरि त्यो सोच नदेखिया हुनाले हामीहरूले के छ भने अहिले विरोध गर्नु परेको छ। र प्रतिपक्षको नाताले पनि यो के छ भनेदेखि जनताका कुराहरूलाई हामीले अगाडि लिएर जानुपर्ने छ। त्यो
क्विकलजी, तपाईँको भनाइ त कति सुन्दर, कति मिठो छ, कति मिठो छ। तपाईँले कति सरल ढङ्गले सभ्य तरिकाले प्रस्तुत गर्नुभयो आफ्नो भनाइहरू। तर के हेर्नु, वास्तविक रूपमा ती पीडितहरूले राहत पाउन सकेका छैनन्, अवस्था दयनीय छ।
हो चिन्ताको विषय त्यही हो, चिन्ता नै त्यही हो, भाषणले भएन।
तपाईँहरू भाषण गर्नुहुन्छ काठमाडौँमा बसेर, अनि भूकम्प पीडितको क्षेत्रमा पुग्नुहुन्छ, राम्रो कार्यक्रम तयार गरेर आउनुहुन्छ, त्यसपछि गएर पीडित जहाँको त्यहीँ उनीहरू अहिले पानीमा भिजेर खुल्ला आकाश पनि बाँचिरहेका छन्। खै डाक्टर साहब, 5 जिल्लाका 1.5 लाख घर पहिरो अहिले 1.5 लाख घरहरू अहिले पहिरोको जोखिममा छन् र अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्रका एउटा टोलीले अध्ययन त्यो देखाए, जस्तै धादिङ, दोलखा, गोर्खा, रसुवा, सिन्धुपाल्चोक एकमा 1,55,000 दुईवटा घर पहिरो र त्यसगरी उच्च जोखिममा छन् भनेदेखि ती जिल्लाका 2,62,511 घरमध्ये करिब 1.5 लाख घर जुनसुकै बेला पनि पहिरोमा परेर त्यो गाउँ नै पुरिन सक्ने अवस्था रहेछ।
हजुर भन्नुहोस्। पहिरोमा इसीमध्ये हजुर
तपाईँहरूको अध्ययनले के भइरहेछ?
हाम्रो अध्ययन पनि त्यही हो। हाम्रो अध्ययन उहाँले 1.5 लाख जति निकाल्नु छ, मेरो त अझ बढी छ। मैले आफूले गरेको चाहिँ झन्डै 1,90,000 जतिको हाम्रो अध्ययनमा आएको थियो।
कति छ तपाईँको?
र हामीले त्यो अनुसारको तपाईँको योभन्दा भूकम्प गइसकेको 1.5 महिनाभित्रमा गरिसकेको काम थियो मैले त्यो है। तपाईँलाई अहिले भनिदिन्छु, अहिले 14 महिनापछिको कुरा होइन यो। त्यही बेलामा हामीले भनेका थियौँ कि यति धेरै क्षेत्र चाहिँ ठुलो जोखिममा छ, त्यो जोखिम भएको क्षेत्र भएको हुनाले हामीले यसलाई अलिकति यसरी जानुपर्छ भनेर एक किसिमको प्रोग्राम बनाएर मैले सोइल कन्जर्भेसनको यो भू संरक्षण मन्त्रालय अन्तर्गत मन्त्रालयमा मिटिङमै मैले प्रेजेन्टेसनै गरेको थिएँ, यसरी जानुपर्छ भनेर नक्सासहित बनाएर, बुझ्नु भएन? त्यो बेलाको कुरा गर्छु मैले, 1.5 महिना पनि भएको थिएन त्यो बेलामा भनेको मैले। र यसरी जानुपर्छ, यसरी म्यानेज गर्नुपर्छ, पुनर्निर्माणको काममा हामीले साना साना वाटर सेडहरूलाई, जलाधारहरूलाई यसरी म्यानेज गरेर जानुपर्छ र यो जोखिमलाई कम गर्नलाई यो सालै हामीले काम गर्नुपर्छ। अर्को पालको बजेटमा के अरे बर्खामा हाम्रो धेरै कुराहरू कम हुन्छन् भन्ने मैले त्यो बेलामा भनेको थिएँ। भनेपछि अब तपाईँले के बुझ्नु पऱ्यो भने अहिलेको परिस्थितिमा के के कुरा क्लियर छ भने हामीले त्यो सबै कुनै पनि कुरा हामीसँग छैन क्या। पुनर्निर्माण भने त घर मात्र कुरा छ, अहिले पैसा बाँड्ने कुरामा झगडा गर्नु भएको तपाईँहरू हेर्नुहोस्, अरूलाई त मतलबै छैन।
हजुर,
त्यहाँ जलाधारको संरक्षण गर्नुपर्छ, जलाधारमा कति चाहिँ त्यसले गर्ने उब्जनीमा कति हानि पुर्याउँछ होला, घरहरू बग्ने कुराहरू, जमिनहरू बग्ने कुराहरू, ती त तपाईँको पुनर्निर्माणको एजेन्डै होइन।
यो त पानीका मुहानहरू सुकेका छन्, मान्छेहरू काकाकुल हुने अवस्था छ।
अहिले हेर्नुहोस्, अहिले तपाईँ 2 लाखको लागि झगडा गर्नु भएको छ भन्नुहुन्छ होइन, कुनै पनि पोलिटिकल पार्टीले अहिले तपाईँको चाहिँ वाटर सेट म्यानेज गर्नु पऱ्यो भनेर त्यहाँ अहिले संसद बन्द गरेको छैन, कसैलाई मतलब छैन, थाहै छैन त्यो कुरा।
छैन।
खालि एउटा एजेन्डा थाहा पाउँछ, पैसाको एजेन्डा अब सुरु भयो। मैले भनेको चाहिँ त्यो कुरा के हामीले गर्नुपर्ने काम त यति धेरै छ भने मैले भन्नु यहाँ कुरा यहाँनिर के कुरा आउँछ भने तपाईँको जति बुझाएको छ त्यति मात्र काम भयो क्या, त्योभन्दा बढी राजा त्योभन्दा बढी बुझेको मान्छे चाहियो नि। मैले भने बुझ्नुहुन्छ नि, मैले भन्नु खोजेको कुरा त्यो जति बुझाएको छ त्यति काम भयो क्या।
बुझ्दैछु म।
त्यसले गर्दाखेरि हामीले म चाहिँ अहिले पुनर्निर्माण
तपाईँहरू जस्ता विज्ञले पनि बुझाउन सक्नु पर्यो नि त। तपाईँहरू पनि भाषण गोष्ठी अर्को 5 तारे होटलमा कार्यक्रम गर्ने, एउटा एनजिओ खोलिदिने अनि आफू अनुकूलको स्वार्थ काम गर्ने।
एकदम अब हामीले गर्ने के तपाईँ हामीले होइन 5 तारे होटेलमा सुन्नु न, 5 तारे होटेलमा गएर कुनै पनि कार्यक्रममा म चाहिँ गएको छैन। पर्सनली भन्नु छ भने मैले चाहिँ कुनै पनि ठाउँ मलाई बोलाउँदैन, किनभने म गएपछि त्यो छुच्चो भइहाल्छ सबै सिस्टम चाहिँ होइन।
तपाईँ अलिक बढी आलोचक हुनुहुन्छ, त्यही कारण पनि हो।
अनि मैले बढी आलोचक गर्छु, त्यही भएर मलाई बोलाउँदैन। त्यही भएर म आलोचक भने इन that sense कि मैले चाहिँ के बुझाएको छु भने गलत भइरहेछ तपाईँले गलत भनिदिनु पऱ्यो क्या। अहिले देखिरहनु भएको छ गलत भइरहेछ। अब जस्तो तपाईँले अहिले हामीले वर्षा सुरु भयो, अहिलेसम्म हामीले वाटर सेड म्यानेजमेन्टको प्लान, साना साना जलाधारहरूको संरक्षण गर्ने प्लानहरू बनाएर पुनर्निर्माणले काम गर्नु पर्थ्यो, किन गरिएन? मेरो कुछ प्रश्नको उत्तर दिनुहोस् त होइन। र घरहरूको कुरा गर्नुहुन्छ तपाईँले 1.5 लाख घरहरू अब एकदम अथेन्टिक आएको छ, हामी जस्तो रिसर्चरले गरे होइन, ठुलो रिसर्च गर्ने संस्थाले काम गरेको छ, उहाँहरूले गरेको अथेन्टिक कुरा आइसक्यो। ल 1.5 लाख घरहरू त्यस्तो अवस्थामा छन् भने तिनीहरूको सम्पूर्ण भौगोलिक अध्ययन गरेर तिनीहरूलाई कसरी हामीले सेटल गर्नुपर्छ भन्ने कुरा 3 महिना 4 महिनाभित्र अगाडि नै गरिसक्नु पर्थ्यो। आज 14-15 महिनासम्म हामी त्यो कुरामा अल्मलिएर बसिरहेका छौँ। त्यो कुराको लागि पुनर्निर्माण प्राधिकरणको के प्लान छ?
खैर, म यो प्रसङ्गमा फेरि आउँछु तपाईँमाझ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हाम्रो विषय उठान रहेको छ पुनर्निर्माणमा सुस्तता, ढिलाइ, मनपरी भइरहेको छ, राजनीतिकरण भइरहेको छ र यहाँ व्यथितिले यहाँ जरा गाडेको छ र त्यसको निरन्तरता अहिले यो विनाशकारी महाभूकम्पमा राहत वितरणमा पनि परेको छ र यस्ता गिद्धे आँखाले समग्र रूपमा हाम्रो सामाजिक उत्तरदायित्वमाथि नै प्रश्न चिन्ह खडा गरेको छ र यिनै विषयवस्तुमा आज हामी सरोकार निकायसँग वास्तविक रूपमा भूकम्प पीडित कहाँ पुग्नुहोस् र त्यहाँ राहत दिनुहोस्, त्यही चाहिरहेका छन् नेपाली जनताले। र यो दैवी प्रकोप भने तपाईँ हामी भोलि सबैलाई पर्न सक्छ, त्यसकारण पीडितको आँखामा झल्केको, पीडितको आँखामा जमेको त्यो आँसु पुस्ने काम गर्नुहोस्, तपाईँलाई दया पनि हुन्छ। पालो भएको छ एउटा विश्रामको।
भूकम्पले भत्काएको घर, बढ्दै निर्माण नहुने डर। पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल। भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।
तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामीले उठान गरेको विषयवस्तु रहेको छ पुनर्निर्माणमा सुस्तता, ढिलाइ र मनपरी र राजनीतिकरण र राजनीतिक दलको यो कतै कतै झेल पनि हामीले तपाईँमा प्रस्तुत गरिरहेका छौँ र हामीले भूकम्प पीडित र क्षतिग्रस्त जिल्लाहरूको रिपोर्ट पनि तपाईँमा प्रस्तुत गरिरहेका छौँ भने सरकार निकायसँग पनि हामी कुराकानी गर्दैछौँ। यो देश यस्तो देश बन्दैछ कि जहाँ अराजकताको कुनै सीमा छैन, कुनै सिस्टम अथवा कुनै कानुन बनाउन खोज्यो भने यहाँ आन्दोलन हुन्छ र कुनै पनि कुनै पनि मुद्दामा यहाँ सही ढङ्गले सम्बोधन हुन खोजियो अथवा सम्बोधन गर्न खोजियो भने यहाँ लोकतन्त्र र अधिकारको नाममा बेइमानी हुन्छ। र यतिसम्म कि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनर्प्राधिकरणका सिओलाई समेत अख्तियारको घेराबन्दीमा तानेको अवस्था थियो। त्यसकारण यसरी हेर्दाखेरि, समग्र रूपमा हेर्दाखेरि यो देशको नीति निर्माण तहमा कस्ता व्यक्ति पुगेका छन् र त्यो सँगसँगै यो देश कुन ढङ्गले कुन नीतिले चल्दैछ, यिनी विषयवस्तुमा आज हामीले उठान गर्दैछौँ पुनर्निर्माणमा सुस्तता। र आज हामी कुराकानी गर्दैछौँ, यी विषयवस्तुलाई अलिक बढी जोड दिनेछौँ। र अब हामी एकछिन कुराकानी गर्दैछौँ। नेपाली सेनाले पनि यो सामाजिक आवास गृह बनाउने मौका पाएको थियो र सामाजिक आवास गृह बनाउने मौका पाएको सेनाले आफ्नो केही धेरै स्थानमा त्यो कार्यभार पुरा गरेर सरकारलाई त्यो आवास गृहहरू सुम्पिएको अवस्था छ। र यसरी हेर्दाखेरि हामीले यसभन्दा अगाडि पनि उल्लेख गरौँ, धुर्मु सुन्तलले समेत आफ्नो सानो एउटा प्रोजेक्ट तयार गरेर सरकारलाई अथवा सम्बन्धित निकायलाई बुझाइसकेको अवस्था छ भने राज्यले भने त्यो गर्न सकेको छैन, विडम्बना यो। र यतिखेर हामीसँग हुनुहुन्छ नेपाली सेनाका प्रवक्ता ताराबहादुर कार्की। कार्कीज्यू, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँहरूलाई सरकारले जिम्मा दिएको थियो नि यो सामाजिक आवास, संयुक्त सामाजिक आवास गृह थियो नि, सामूहिक आवास गृह, तपाईँहरूले कतिवटा पाउनु भएको थियो र कति तयार भयो र कति सरकारलाई बुझाउनु भयो?
सामूहिक आवास, सामूहिक।
अब यसमा जुन नेपाल सरकारबाट जुन हामीलाई एउटा जिम्मेवारी दिएको थियो, यो भूकम्पबाट प्रभावित 11वटा जिल्लाको 36वटा स्थानमा 468 यो भूकम्प पीडित परिवारहरूलाई आवास बनाउने जुन जिम्मेवारी दिएको थियो, त्यो हामीले अस्ति 10 गते, असार 10 गते यो 8वटा स्थान जो चाहिँ धादिङ जिल्लाको 5वटा, ओखलढुङ्गा जिल्लाको 2वटा र काभ्रे जिल्लाको 1 स्थान बाहेक अन्य सम्पूर्ण स्थानहरूको निर्माण कार्य सम्पन्न गरी स्थानीय सरकारी निकायलाई चाहिँ हस्तान्तरण गर्ने अस्तिदेखि कार्य चाहिँ प्रारम्भ गरेको छ।
तपाईँहरूले जुन सामूहिक आवास गृह सरकारको जुन मापदण्डभित्रै बसेर तयार गर्नुभएको छ होला, पक्कै पनि भूकम्प रहित होला यो आवास गृह पनि। यो तपाईँले तयार बनाइरहँदा, तयार गर्दै गर्दाखेरि चाहिँ यसको महत्त्व तपाईँले कतिको पाउनुभयो? अन्य जिल्लामा पनि यसको आवश्यकता देखिन्छ?
हजुर, यो चाहिँ एउटा त यो अस्थायी सामूहिक आवास भवनहरू हुन्। अब यसलाई चाहिँ नि यो अर्को व्यवस्था नहुँदासम्मको लागि यो चाहिँ अस्थायी रूपमा चाहिँ बनाइएका भवनहरू हो। र यसमा चाहिँ नि अब कतिपय चिजहरू त्यहाँको चाहिँ भनौँ आवश्यकता अनुसारको मापदण्डहरू राखिया छ। र यस्तो अहिले जुन किसिमले जुन हस्तान्तरण गर्ने जुन किसिमको काम निर्माण सम्पन्न गरेर बुझाइएको छ, यसमा चाहिँ सबै भनौँ न स्थानीयहरू सबै उत्सुक, सबै चाहिँ एउटा हर्षित छन्। यसको हिसाबले यो अन्यत्र पनि उहाँहरूलाई चाहिँ यदि त्यस्तो किसिमको सहयोग भयो भने उहाँहरूले चाहिँ यसको चाहिँ आवश्यकता महसुस गर्न सक्छ।
यो विषयमा तपाईँले सरकारसँग, तपाईँहरूको यो नेपाली सेनाले सरकारसँग कुनै समन्वय अथवा छलफल गरेको छ थप आवास गृह बनाउन लागि?
हजुर, यो नेपाल सरकारकै निर्देशन र समन्वयमै यो कामहरू भइरहेको छ। नेपाल सरकारकै निर्देशन र समन्वयमा यो प्राधिकरणले रक्षा मन्त्रालयलाई अनुरोध गरेर रक्षा मन्त्रालय मार्फत नै हामीलाई यो टास्किङहरू जिम्मेवारी आएको हो। र पछिल्लो समयमा अब अहिले चाहिँ नि उपत्यकामा पनि, उपत्यकाको 3वटै जिल्लामा पनि यस्तो किसिमको चाहिँ नि भवनहरू बनाउने कि भन्ने सोच र यसो छलफलहरू भइरहेछ। यसमा चाहिँ अब त्यो कस्तो किसिमको मापदण्ड, कस्तो किसिमको भवनहरू हुन्छ, यो दोस्रो चरणको फेरि अर्को हामी चाहिँ छलफलमा छौँ।
यो हामी कहाँ यो सामूहिक आवास गृहको यो संस्कार अलि छैन र यो हेर्दाखेरि हाम्रो जुन किसिमको स्वभाव कल्चर छ, भोलि यसले विवाद त निम्त्याउँदैन, आफू आफू बिचमा फुट त ल्याउँदैन?
अब यो चाहिँ कुराहरू चाहिँ के छ भने यो एउटा तत्कालको व्यवस्थापन हो यो।
अह
अब अहिले तत्काललाई अब एउटा बर्खाभन्दा अगाडि नै यस्तो किसिमको चाहिँ आवासहरूको हो। अब यो चाहिँ दीर्घकालीन लामो रूपमा होइन र त्यही अनुसारले यसलाई डिजाइन गरिएको छ।
अह
त्यही अनुसारले एउटा चाहिँ यो चाहिँ सहरी विकास, यो प्राधिकरण र गभर्मेन्टको अन्य निकायसँग पनि छलफल गरेर समन्वय गरेर अहिले तत्कालको लागि यस्तो तरिकाले बनाउने भनेर यसमा चाहिँ नि यसको चाहिँ नि अब कोड भनौँ न त्यही अनुसारको युनिटहरू, परिवारहरू छुट्टालाई हुने युनिटहरू, त्यही अनुसारको टोयलेट, त्यही अनुसारको किचनहरू व्यवस्था गरिएको छ। यो चाहिँ एउटा चाहिँ नि अस्थायी रूपमा बनाइएको हो होइन, लामो समयसम्म यसलाई यसमा चाहिँ नि व्यतीत गर्नु पर्दैन।
अह अस्थायी रूपमा बनाउनु भएको छ, यो हावाहुरीले फेरि उस्ताको उस्तै बनाइदिने त होइन होला नि, फेरि समस्या त दिँदैन होला नि पछि फेरि।
होइन होइन, त्यो हावाहुरीबाट यो केही हुँदैन।
तपाईँले पनि सुन्नुभएको छ नि केही स्थानमा बनाएका टहराहरूको अवस्था।
त्यो त्यो पक्षलाई चाहिँ धेरै हजुर हावाहुरीले हुँदैन, त्यो पक्षलाई पनि विचार पुऱ्याएर त्यो हिसाबले चाहिँ नि मजबुत तरिकाको नै छ। यसमा हावाहुरीले केही पनि गर्न सक्दैन।
हस् त, जानकारीलाई धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्।
उहाँ हुनुहुन्थ्यो नेपाली सेनाका प्रवक्ता ताराबहादुर कार्की र सामूहिक आवास गृहको बारेमा उहाँहरूले जुन तयार गर्नुभएको थियो यो सरकारलाई हस्तान्तरण गरिसक्नु भएको छ र बाँकी केही स्थान पनि बाँकी छ, यो बारेमा जानकारी दिँदै हुन्थ्यो। र अब हामी प्रसङ्ग फेरि तपाईँमा प्रस्तुत गर्छौँ। पुनर्निर्माणमा सुस्तता आजको हाम्रो आजको सन्दर्भ रहेको छ। त्यसका लागि हामीसँग दुईजना अतिथि यसभन्दा अगाडि नै आइसक्नु भएको छ र अहिले हाम्रो अतिथि आइपुग्नु भएको छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता रामप्रसाद थपलियाज्यू। थपलिया, तपाईँलाई स्वागत छ।
हस्, नमस्ते।
तपाईँ अलिक महत्त्वपूर्ण हुनुहुन्छ, सम्पूर्ण जिम्मेवारी तपाईँहरू कहाँ देखिएको छ, आशाको केन्द्र तपाईँहरू हुनुहुन्छ। भूकम्प पीडितहरूले तपाईँहरूको नाम जपेर बस्नु भएको छ खुला आकाशमुनि। के गर्दै हुन्छ तपाईँहरू त? विवादमै मात्रै हुनुहुन्छ कि कर्मचारीको पनि समस्या थियो त्यो पनि हल भयो कि के छ अवस्था तपाईँहरूको?
होइन, केन्द्रमा पुनर्निर्माण प्राधिकरणले गर्नुपर्ने कामहरू सबै नै सम्पादन भएको छ भन्ने हामीलाई लाग्छ।
चुस्त दुरुस्त रूपमा भएको छ कि कागजी रूपमा मात्रै?
हजुर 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 होइन, अब जनताको तहमा त जुन बेलासम्म जनताले पैसा पाउँदैनन् त्यसको अनुभूति जनताले गर्नु अस्वाभाविक होइन। हामी प्राधिकरण चाहन्थ्यौँ कि चाँडोभन्दा चाँडो रकम वितरण होस्, गरियोस् र त्यसको लागि हामीले गर्ने मोडल लिएका होइनौँ, हामीले गराउने मोडल अवलम्बन गरेका हौँ र सरकारका सबै निकायमा जो जो निकायले जे जे गर्नुपर्ने त्यसको लागि जिम्मेवारी तोकेको अवस्था हो। पछिल्लो समयमा रकम ढिला भुक्तानीमा ढिला हुनुमा ब्याङ्कसँगको हाम्रो सहमति, सम्झौता र ब्याङ्कहरूको सीमित सङ्ख्यामा रहेको उपस्थिति यो नै हाम्रो लागि बाधक बनेको छ। र यो जुन ब्याङ्कहरूले जसरी सबै ब्याङ्कहरूलाई हामीले परिचालन गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई परिचालन गर्ने भनेर जेठको 16 गते हामीले सम्झौता गऱ्यौँ ब्याङ्कहरूसँग।
ब्याङ्कसँग। तर तपाईँहरूले ब्याङ्कसँग त सम्झौता गर्नुभयो, यी काठमाडौँ उपत्यकाभित्रै त ब्याङ्कहरू छैनन् भने तपाईँले ती गोर्खा, सिन्धुपाल्चोकका ती दोलखा, सिन्धुली, रामेछापका दुर्गम ठाउँमा चाहिँ ब्याङ्किङ माध्यमबाट कसरी राहत
14 गते हामीले होइन, गोर्खामा त अगाडि बढेको छ, दुईवटा विकास ब्याङ्कको केन्द्रीय कार्यालय पनि गोर्खामै भएको भए हुनाले
हस्तान्तरण गर्नुहुन्छ? यहाँ मान्छेहरू त तपाईँहरूको यो निर्णय सुनेर, तपाईँहरूको यो प्रयास सुनेर हाँसिरहेछन्।
होइन, कहिलेकाहीँ चाहिँ त्यो अनुभूति भएको विभिन्न खालका सामाजिक सञ्जालमा मानिसहरूको टिका टिप्पणी मैले पनि पढेको छु।
होइन, नेपाली हाम्रो यो सामाजिक संरचना, हाम्रो विकासको गतिविधिको वास्तविकता पनि यही हो नि।
होइन, अब यस्तो छ नि त, हामीसँग जति
हामी यहाँ बसेर जति कुराकानी गरे पनि हाम्रो गाउँको वास्तविकता उस्तै छ नि।
अब हामीले अहिले तुरुन्तै तपाईँको ब्याङ्क शाखा खोल्नुहोस्, विस्तार गर्नुहोस् भनेर त हामीले ब्याङ्कहरूलाई भन्न सक्ने कुरा भएन। फेरि अब यो ब्याङ्कहरू भनेको मुनाफाको लागि र सेवाको लागि खोलिएका संस्थाहरू हुन्। अब यत्तिकै यो क्लस्टरिङ कसले गर्ने, अर्थात् तपाईँको चाहिँ सबै ब्याङ्कहरूलाई परिचालन गर्ने हाम्रो चाहिँ समझदारी भइसकेपछि त्यो क्लस्टरिङ जिल्लाबाट गर्दाखेरिमा अलि ठिक हुन्छ कि भन्ने पनि त्यहाँ छलफलमा उठेको थियो। र पछि ब्याङ्कर एसोसिएसनहरूले अब यो अलि जटिल काम छ, सुगम दुर्गम मिलाउनुपर्छ, सबै ब्याङ्कलाई परिचालन गर्नुपर्छ, सबै ब्याङ्कलाई अनबोर्ड गर्नुपर्ने भए हुनाले यो काम चाहिँ ब्याङ्कर एसोसिएसनले नै गर्यो भने झन् चाँडै हुन्छ, प्रभावकारी हुन्छ।
सरकारी बैङ्कहरूको शाखा खोलेर त्यहाँ जुन जुन ठाउँमा सकिन्छ त्यहाँ खोलेर काम अगाडि बढाउँदा राम्रो हुन्थ्यो कि नि?
अनि खाताभन्दा पनि अब हाम्रो चाहिँ तिनैवटा ब्याङ्कर एसोसिएसनसँग सम्झौता भएको छ। उहाँहरू चाहिँ यो बिएलबी ब्रान्चलेस ब्याङ्किङ र यो क्यास क्याम्पहरू, कि पैसा बाँड्ने क्याम्पहरू खोल्ने भनेर पनि उहाँहरूले छलफल गर्नुभएको छ। अब यो छलफल गर्दाखेरिमा जसरी भन्नुहोस् न, 6 महिनादेखि त झन्डै झन्डै 6 महिना त हामीलाई यो लागेकै छ। अहिले बल्ल अब सदरमुकाममा 50वटा, सदरमुकामभन्दा बाहिर 20वटा कारोबार उहाँहरूले निःशुल्क गर्ने भन्नुभएको छ। त्योभन्दा बाहेकको त शुल्क दिने भनेर सरकारले निर्णय गरेको छ मन्त्री परिषदले। अब पनि फेरि त्यो क्यास क्याम्प र तपाईँको ब्रान्चलेस ब्याङ्किङ लानलाई पनि मन्त्री परिषदले निर्णय गर्नुपर्छ अथवा मन्त्री परिषदले दिएको अधिकार प्रयोग गरेर प्राधिकरणको कार्यकारी समितिले निर्णय गर्नुपर्छ। अब यसमा त करोडौँ रुपियाँ लाग्छ होइन, सरकारको चाहिँ दायित्व बढ्ने कुरामा सजिलै निर्णय भएन भने फेरि यसको मार पनि जनतालाई पर्छ कि भन्ने चिन्ता चाहिँ सर्वत्र भएको मलाई लाग्छ।
र यो
तपाईँहरू केन्द्रमा बसेर खाका तयार गर्नुहुन्छ, योजना बनाउनुहुन्छ, गाउँको अवस्था अर्कै छ। डाक्टर साहबले भनिसक्नुभयो कि गाउँमा त लुछाचुँडी चलिरहेछ राहतको नाममा अथवा यावत यो सुविधाको नाममा। 15,000 रुपियाँ पाएका छैनन्, अब तपाईँहरू बैङ्क मार्फत पैसा दिने भनेर 6-6 महिना छलफल गर्नुहुन्छ। जाडो गयो, अहिले पानी पर्ने सिजन छ, बर्सातको समय छ, यस्तो अवस्था छ। तपाईँहरूलाई अलिकति तपाईँ कुन जिल्लामा जन्मिनु भएको?
म नुवाकोट जिल्लामा जन्मेको, हिजो म नुवाकोटमा गएको थिएँ, त्यहाँ तपाईँको चौगाडा गाविसको आँपचौर भन्ने ठाउँमा गएको थिएँ, जहाँ 268 घरहरू सबै क्षति भएको, सबै घर कुनै पनि बाँकी थिएन।
त्यो पनि भूकम्प पीडित क्षेत्र नै हो। त्यहाँलाई हेरेर, त्यहाँको अवस्थालाई हेरेर तपाईँले यहाँ योजना बनाउनु पर्ने होइन?
अनि त्यहाँ गएर सोधेँ, त्यहाँका चाहिँ बासिन्दाहरूलाई सोद्धाखेरिमा 50,000 कहिले पाउनुहुन्छ भनेर सोद्धाखेरिमा खोइ पाउने भन्ने सुनेको छु भनेर भन्दाखेरि मलाई धेरै नै एक किसिमबाट चाहिँ भनौँ न, अब हाम्रो चाहिँ सैद्धान्तिक निर्णय बढी भयो, अब यसलाई हामीले कसरी व्यवहारिक बनाउने भन्ने चिन्ता लागेको छ। र यो काममा जिल्ला तहमा पनि हामीले अधिकार चाहिँ प्रत्यायोजन गरेका थियौँ।
पुगेज्यू, सुन्नुभयो नि त तपाईँले वास्तविकता के रहेछ भनेर।
मैले अघि नै भनिसकेँ, यो 3 वर्ष त्यही त अन्यलग्रस्त त्यही 2 लाख हामीहरू 3 वर्ष जुन बेला भूकम्प गयो सब नेपाली एक ढिक्का थियो, संसार नेपाललाई सहयोग गर्न तयार थियो, नेपालीहरू जहाँ बसेका सहयोग गर्न तयार थिए, नेपाललाई सहयोग गर्ने राष्ट्रहरू पनि सहयोग गर्न तयार थिए।
प्राधिकरणको भनाइ त यस्तो छ, अन्यलग्रस्त छ, तपाईँहरू चाहिँ के 2 लाख 2 लाख भनेर कराउनुहुन्छ भने।
त्यो बेलामा 3 वर्षभित्र पुनर्निर्माण गर्ने जुन अघि न दाहालजीले राखिसक्नु भएको छ, जुन पुनर्निर्माणका लागि अहिले धेरै ठाउँमा मुहानहरू सुकेका छन्, ती सबै चिजहरू लिएर यो 3 वर्षभित्र हामीले पुनर्निर्माण गर्ने सङ्कल्पका साथ अगाडि बढाएको थियो। सिङ्गो संसद एक ढिक्का थियो, संसदले सङ्कल्प प्रस्ताव पास गरेको छ, सबै एक ढिक्का भएर अगाडि बढ्ने त्यो सङ्कल्पलाई हामीले लत्यायौँ। हामीले त्यो सङ्कल्प लत्याएर के गर्यौँ भनेदेखि राजनीतिकरण बढी भयो र यसलाई व्यवहारिकता भन्दा पनि सैद्धान्तिक पक्षलाई हामीले जोड दिएर एक वर्षमा अल्मल्यौँ। सैद्धान्तिक कुराहरू उहाँले प्रवक्ताजीले राखिसक्नु भएको छ, सबै कुरा उहाँको कुरामा उहाँले बाटै सबै आम मानिसले थाहा पाउन सक्छन्। के छ भनेदेखि एक वर्षमा सैद्धान्तिक कुरा बाहेक व्यवहारिक पक्षमा हामीले केही गर्न सकेनौँ।
माननीयज्यूको चाहिँ स्थायी घर यहीँ काठमाडौँ भयो,
त्यसले गर्दा म भन्छु काठमाडौँमा मेरो जन्मेको हुर्केको एक काठमाडौँमा मेरो डाँसी गाउँ विकास समिति अहिले कायेश्वरी महानगरपालिकाको वडा नम्बर 5 मा पर्छ।
कुन ठाउँमा भनिदिनुहोस् नि त? अलिक दुर्गम पर्छ है। त्यहाँ पनि भूकम्प प्रभावित छ है।
साँखु क्षेत्र नाङ्लेबारे सबभन्दा बढी, सबभन्दा काठमाडौँ उपत्यकाको सबभन्दा बढी ध्वस्त भएको ठाउँ भनेको साँखु नाङ्लेबारे हो।
त्यहाँका मान्छे, त्यहाँका भूकम्प पीडितले को थाहा छ है तपाईँलाई?
त्यहाँका जनताहरू मलाई त हरेक चिज, मलाई हरेकको वेदना थाहा छ। हरेक घर घरमा म भूकम्प गएकै दिन पनि हरेक जनताको घरमा पुगेको छु र त्यहाँबाट र अहिले आजको दिनसम्म उपत्यकामा सर्वेक्षण जुन हिजो रातो कार्ड दियो र सैद्धान्तिक रूपमा त्यो कार्डका आधारमा रकम दिन सकिँदैन, पुनः सर्वेक्षण गर्नुपर्छ भनेर भयो।
ल भनिदिनुहोस्, तपाईँकै यही काठमाडौँ उपत्यकाको तपाईँकै क्षेत्रमा त यस्तो अवस्था छ भनेदेखि अरूको त कुरा के गर्नुहुन्छ तपाईँले?
अघि नै प्रवक्ताजीले भनिसक्नुभयो 11 जिल्लामा भयो, तर काठमाडौँ उपत्यकामा भएको छैन। किन भएन? हामीले आवाज उठाइरहेका छौँ। किन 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 काठमाडौँ जिल्लामा भएन,
म यसलाई मेरो विचारमा म यहाँनिर रोकिदिन चाहन्छु है।
हजुर,
काठमाडौँ उपत्यकामा भएन? काठमाडौँ उपत्यकामै गर्न सकेको छैन भने अन्त कहीँ पनि गर्न सकेको छैन। त्यसले गर्दा उहाँले भनेपछि अन्त कहीँ पनि केही भएकै छैन। यहाँ चाहिँ के छ भनेदेखि जनताहरूलाई किन गुमराहमा राखेको छ? हो, हामीले के छ भनेदेखि आन्दोलन गरेनौँ, जनतालाई उचालेर ल्याएर के छ भनेदेखि हामी सक्थ्यौँ नसक्ने होइन, जनतालाई के छ भनेदेखि ल आन्दोलन गर, प्रतिपक्षको नाताले पनि गर्न सक्थ्यौँ, यो भएन। तर हामीले किन गरेनौँ भने यो अत्यन्त यो राजनीति गर्ने विषय होइन, यो चाहिँ जनतालाई राहत दिने विषय हो, जनतालाई उचाल्ने होइन। हामीले कसरी व्यवहारिक रूपमा जनतालाई बढी से बढी सुविधा दिन सक्नुपर्छ, गलत मान्छेले नपाओस् भन्ने हामीले चाहना राख्नुपर्छ।
तपाईँहरूको राजनीति पनि दोलखाको भूकम्प पीडितको लागि आएको चामल झापामा कुहिएर बसेको छ। समाचार सुन्नु भएको छ?
समाचार सुनेको छु र त्यसलाई हो समाचार सुनेको छु, त्यसलाई के छ भने निरन्तर त्यो चिज के छ भनेदेखि मैले भने सरकारमा रहेका निकायहरूले, सरकारले के छ भने ती विषयवस्तुहरूलाई गम्भीरता प्लानिङका साथ अगाडि बढ्नु पर्थ्यो।
देख्नु भएको छ? हामीले दृश्यसहित प्रस्तुत गरेका छौँ।
मैले अघि नै भने कर्मचारीलाई दोष दिने पक्षमा म छँदै छैन, हो कर्मचारीलाई दोष दिने पक्षमा म छँदै छैन।
तपाईँहरू पनि यो मुलुकको सबैभन्दा ठुलो दल, सशक्त प्रतिपक्षी, अनि
तर नीति निर्माण गर्ने भनेको उहाँहरूलाई त के छ भनेदेखि अघि नै भनिसक्नुभयो, कुनै एउटा सानो निर्णय गर्नु पऱ्यो भने क्याबिनेट जानुपर्छ, क्याबिनेटको डिसिजन नभइकन उहाँहरू के गर्न सक्नुहुन्न। त्यसले गर्दा सरकारको नेतृत्व गरेको व्यक्तिहरूले र सरकारमा बसेको व्यक्तिहरूको दूरदृष्टिका साथ जनताको व्यवहारिक पक्षमा आउनु, उहाँहरू पनि जनताकैबाट आउनुभएको मान्छेहरू, त्यो जनताको वेदना उहाँहरूले भुल्नुहुन्न भन्ने हाम्रो धारणा हो। जनताको जुन दुःख छ त्यो चिज बुझ्नुहुन्न थियो।
कर्मचारीले त किन दुःख दिने, थपलियाजीले मुसु मुसु हाँसिसक्नुभयो ब्याङ्किङ सिस्टमकै बारेमा, अझै 6 महिना त छलफलै लाग्छ भनिसक्नुभयो। उहाँहरूको पीडा त आफ्नो ठाउँमा छ। डाक्टर साहब, तपाईँ के भन्दै हुनुहुन्थ्यो?
भने मैले भन्नु खोजेँ उहाँहरू दुईजनाको कुरा सुनिसकेपछिको मेरो चाहिँ फिलिङ भन्नुहुन्छ भने यसले स्पष्ट रूपमा के देखाउँछ भने हामीले पुनर्निर्माण भनेकै बुझेका छैनौँ। मैले त स्पष्ट म त नबुझेको थाहा छैन कसरी काम गर्नुपर्छ भन्ने नै थाहा रहन्छ।
नबुझेको हो?
हेर्नु न, ब्याङ्कले यस्तो दुःख दिन्छ भन्ने कुरो त आजभन्दा त्यो प्लान गरेको 2 महिनामै सोचिसक्नु पर्थ्यो नि, ब्याङ्कहरूलाई बोलाएर भनिसक्नु पर्थ्यो तपाईँहरूले पैसा बाँड्नुपर्छ, यसो गर्नुपर्छ भनेर। अब अहिले यति बेला ब्याङ्कसँग कुरा गरेर साथी चल्छ र हो यो भनेको स्पष्ट के हो भने त्यो जुन कमान्डमा बस्ने मान्छे छ त्यसले यो कुरा गर्नुपर्थ्यो पहिले नै। त्यो धेरै ढिलो भयो हेर्नुहोस् है। र त्यो प्याटर्न पनि कस्तो भने अब अहिले पैसा मात्र बाँड्ने कुरामा अल्झिया छ हेर्नुहोस्। अहिले चाहिँ संसदमा हामी विरोध गरिरहेका छौँ, पैसा बाँड्ने कुरा मात्र विरोध गरिरहेका छौँ। मैले अघि पनि भने तपाईँलाई, हामीले अरू कुनै कुरालाई विरोध गर्ने कुरै बनाएको छैनौँ। जस्तो पुनर्निर्माणको प्रक्रियै भएन भनेर कसैले पनि विरोध गरिरहेको छैन क्या। अनि म एकजना रञ्जन कुमार दाहालले मात्रै विरोध गरेर भएन क्या यो कुरा। हामीले जुन तरिकाले काम गरिरहेका छौँ, हामीले गलत काम गरिरहेका छौँ, हामी सुध्रिनु पऱ्यो भन्ने मेरो भनाइ। अब कसरी भन्नुहोस्, म उत्तर दिन्छु तपाईँलाई। कसरी भन्दाखेरि पहिलो रूपमा आज बेलुकी नै चाँडै, अब चाँडा 5वटा को टप लिडरहरू छ हाम्रो टप पार्टी भनौँ न, उहाँहरूको सबै सभापतिज्यूहरू अथवा पार्टीको प्रतिनिधित्व गर्ने व्यक्तिहरू बस्नु पऱ्यो र अब हामी रिभाइज गरौँ, यसरी काम गर्नु हुँदैन भन्ने कुरो स्वीकार्नु पऱ्यो पहिलो नम्बरमा। दोस्रो नम्बरमा अब गर्ने तरिका के त? अब यस्तो स्थितिमा हामी पुगिसक्यौँ। उहाँ प्रवक्ताज्यूको भनाइ सुनेर कति बिचरा कति निरेता छ भने त उहाँलाई गाली गर्ने ठाउँै देख्दिनँ म क्या। उहाँले उहाँ गर्दा गर्दै पनि गर्न सक्ने अवस्थामा पुगिसक्नुभयो भने सबै कुराबाट जकटिएर बसेको छ भनेपछि त्यो सबै सिस्टम खोल्नु पऱ्यो। मन्त्री परिषदको बैठक त अब एक एक घन्टामा बस्नु पऱ्यो, क्याबिनेटले डिसिजन गर्नुपर्छ, इमिडिएट डिसिजन गर्नु पऱ्यो। प्रधानमन्त्री मन्त्रीज्यूहरू अब हर बखतै त्यो पुनर्निर्माणको लागि हामी काम गर्ने भनेर बस्नु पऱ्यो। मैले भनेको कुरा प्र्याक्टिकल कसैलाई लाग्दैन क्या। अहिले मैले तपाईँलाई भनिरहेको छु नि, किन प्र्याक्टिकल मान्दैन भने त्यहाँ त काम गर्नु पऱ्यो नि त, काम गरेर रिजल्ट दिनु पऱ्यो।
किन व्यवहारिक लाग्दैन भन्दाखेरि पनि त्यो व्यवहारिकता हामीले महसुसै गरेका छैनौँ।
महसुसै गरेको छैन क्या, थाहै छैन नि विपदमा काम कसरी गर्ने भन्ने कुरै थाहा छैन नि त। किनभने विपद भनेकै त्यही हो क्या। विपद भनेको अहिले 3 वर्ष 1 वर्षसम्म तपाईँको चाहिँ ग्यास उद्योगले बन्द गर्छु भन्न पाउँछ कहीँ? जसले ग्यास उद्योगले बन्द गर्छ भने त्यसलाई सबको समातेर ल्याएर थुनिदिनु पर्ने अधिकार हुनु पऱ्यो।
यो त छोडिदिनुहोस्, हाम्रो देशमा यस्तो अराजकता छ कि कोही ग्यासको पिप काटेर बेच्छ, भाडा दरमा सिस्टम राखौँ भन्दाखेरि आन्दोलन हुन्छ, ट्याक्सीको मिटर ठिक राखौँ भन्दा पनि आन्दोलन हुन्छ।
मैले भने बुझ्नुभयो नि, होइन? सुन्नु न, यो भनेको के भने त्यो अराजकता कुरा भन्दा डिफ्रेन्ट कुरा हो होइन सुनिलजी, कुरा सुन्नुहोस् न। होइन सुन्नु न, त्यो भनेको तपाईँको त्यो भनेको सिस्टमको कुरा हो क्या। त्यो भनेको तपाईँ अहिले मैले कुरा गरेर विपदको कुरा गरिरहेको छु क्या तपाईँलाई।
यस्तो देश छ यो।
त्यो भनेको कानुन बनाउने कुरा, देश नर्मल अवस्थामा गएको बेलामा विरोधका कुराहरू आउने भने भिन्दै कुरा हो।
मानव यो पनि
अहिले विपदको बेलामा तपाईँले के पनि गर्नुहुन्न क्या। जस्तो अहिले त मलाई यो निर्णय चाहियो भनेर के प्राधिकरणले चाहिँ 50 बजी मन्त्री परिषदलाई भन्यो र मन्त्री परिषद तत्काल बस्नु पऱ्यो, राति 12 बजी बस्नु पऱ्यो क्या। कस्तो नबुझेको कुरा, विपद भने त्यो हो क्या। त्यसरी पो काम गरिन्छ त। मैले भनेको बुझेकै छैन भने यही हो प्रमाण, एकदम इभिडेन्स बेस्ड कुरा गर्ने क्या।
कोही कोहीले तपाईँ के भन्दै हुनुहुन्छ?
जुन मैले अघि नै भने एक वर्ष अगाडि 3 वर्षमा यो पुनर्निर्माण गर्ने भन्ने खाका आएको थियो। 3 वर्षभित्र गर्नका लागि हरेक सोच, ब्याङ्किङ सिस्टममा कसरी जाने, राहत कसरी पुर्याउने, त्यो चिज जुन बेला नीति बन्छ नि, कानुन बन्न सुरु हुन्छ नि, त्यो बेलामा त्यो कन्सेप्ट क्लियर हुनुपर्छ। विज्ञता त्यसै चाहिने होइन। त्यही बेलामा जुन बेलामा हरेक चिजहरू हरेक महिना महिना दिनमा र आज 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 एउटा निर्णय भयो, त्यो निर्णयले गलत गर्छ भन्ने कुराको सोच पहिले हुनुपर्छ।
त्यही भने त्यही बेलामा चाहियो क्या, ब्याङ्कलाई चाहिन्छ, सबै कुरा आउनु पर्यो नि।
त्यसले गर्दाखेरि हरेक दिनदिनै निर्णय गर्ने कुरो होइन कि पहिले यी विषयहरूमा चाहिँ यो समयमा यो गर्ने, त्यसको क्यालेन्डर हुनु पर्यो। हामी यो क्यालेन्डरका आधारमा काम गर्छौँ भन्ने कुरो सुरुवातमा हुनु पर्यो। त्यही क्यालेन्डरका आधारमा काम अगाडि बढ्नु पर्यो र त्यसबाट आउने अप्ठ्याराहरू, बैङ्क कहाँ कहाँ छ कि छैन, कुन कुन ठाउँमा ब्याङ्कको सिस्टमबाट हुनसक्छ, कुन कुन ठाउँमा स्थानीय निकायको हुनुपर्छ। मैले सुरुकै दिन उठाएको छु। अघिल्लो उसमा एउटा गाउँ विकास समितिको सचिव, एउटा खरदार लेभलको सचिवलाई सम्पूर्ण अनुगमनको अधिकार पनि उसैलाई दिएको छ, निर्माणको पनि उसैलाई दिएको छ। बिचरा ऊ अहिले के छ भने एउटा सामान्य खरदारको छ, त्यो पनि 3टा चारवटा गाविस हेरेको छ बाहिर जिल्लाको हकमा। उपत्यकाको हकमा हिजो प्राविधिक सहायकहरू भएका मान्छे वडा सचिव भएर काम गरेका छन्। त्यो पनि ती हिजोको आन्तरिक प्रतिस्पर्धाको आधारमा काम गरेका कति क्यापेबल मान्छे होलान्। एउटा खरदारभन्दा तल्लो लेभलले एउटा के छ भने यो पुनर्निर्माणदेखि त्यसको अनुगमनदेखि निर्माण काम पनि
मलाई
यो सबै कुरा
सबै उसैले
त अब यस्तो अचम्म
होइन छैन,
गरिरहेको छ।
लागिरहेको छ कि
सुन्नुहोस्, त्यस्तो काम गरेर म अलिकति सिद्ध्यौँ, त्यस्तो काम गरिरहेको छु।
यसमा म भन्छु है, यसमा एउटा कुरा के, हजुर
त्यो मैले सुरुकै दिन जुन दिन भूकम्प गएर जुन म जनताका बिचमा गएँ, त्यहाँबाट आएपछि भएको बैठकमै मैले कुरा उठाएको छु हरेक ठाउँको। तर के छ भनेदेखि माथि बस्ने मान्छेहरू अनुगमन समिति बनाउने भनेर निर्णय गर्छ। अनुगमन गरेर को जान्छ? माथिको मान्छे आनन्द जान्छ। रिपोर्ट कसको ल्याउँछ? त्यही बिचरा खरदारले दिएको रिपोर्ट ल्याउँछ। हेर्नुहोस्,
त्यही एनजिओको रिपोर्ट बोकेर
होइन
त्यही एनजिओ।
आउँछ।
त्यसले गर्दाखेरि सोचमा आउनु पर्यो, हामी यो ढङ्गबाट गर्छौँ भन्ने कुरोको पहिले खाका तयार हुनु पर्यो र त्यस किसिमको विज्ञता हुनु पर्यो।
मैले सामाजिक
विज्ञता के छ भने विज्ञता पाइन्छ, धेरै विज्ञताहरू छन्,
मैले भने
सञ्जालमा हेरेको थिएँ क्या, यो काठमाडौँमा होइन कि यो नेपालमा चाहिँ दिनै पछि चाहिँ भूकम्प आउनु पर्ने रहेछ अरे कि, अनि मात्रै चेत खुलिरहेछ अरे।
तर त्यसलाई के छ भने कामहरू गर्नुपर्छ।
होइन, त्यस्तो होइन, त्यो तपाईँले बुझ्नु होइन।
अहिलेसम्म त्यो होइन।
एउटा कुरा के बुझ्नु पऱ्यो भने अहिले हाम्रो सबभन्दा ठुलो समस्या भनेकै हामीले विपदको बेलामा कसरी सरकारी संयन्त्रहरू परिचालित हुन्छन् भन्ने कुरै बुझेनौँ र त्यसलाई अत्यन्त प्रजातान्त्रिक तरिकाले काम गर्ने सोच्यौँ क्या। न कसैलाई पनिसमेन्टको सिस्टम बनायौँ, केही पनि छैन क्या।
छैन छैन।
त्यसरी त हुँदैन नि। कस्तो विपदमा काम गर्ने भनेको यहाँ ठगी गर्ने, चोरी गर्ने, लुकाउने। एउटा म घर भूकम्प पीडित नभएको मान्छेले म भूकम्प पीडित हुँ भनेर आउँछ भने त त्यो तपाईँको उसले ठगी गरेर उसलाई तत्काल समातेर तँलाई यसरी थुनिदिन्छु भन्ने कानुनहरू बन्नु पर्थ्यो नि त सुरुमै। मैले भनेको बुझ्नुहुन्छ नि तपाईँले। यहाँनिर त्यस्तो खालको कुराहरू हामीले सोध्दै सोचेनौँ र विपदमा काम गर्ने मेकानिजमै हामीले बनाएनौँ। हामीले के गर्यौँ, त्यहाँनिर प्रजातन्त्र ल्याएर राख्यौँ क्या। यो एउटा ठुलो समस्या हो हेर्नुहोस् एउटा।
यतिसम्म भयो कि भूकम्प पीडितको नाममा रकम उठाएर खानेहरूको त यहाँ अनगिन्ती नै छ।
र अनि अर्को कुरा हेर्नुहोस्, अर्को कुरा होइन, अर्को कुरा यी कुराहरू भनेको कस्तो भने जस्तो नै सुनिलजी हेर्नुहोस्, यसमा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा के भने जस्तो धेरैले पुनर्निर्माण गरेका छन्, धेरै देशले, इन्डोनेसियाले गर्यो, भारतले गरेका छ, पाकिस्तानले गर्यो, उनीहरूले कसरी गर्यो भनेर हामीले त्यसलाई अलिकति पनि निहाल्ने प्रयास त गऱ्यौँ हेर्नुहोस्, तर के गर्यौँ, घुम्ने काम मात्र गऱ्यौँ क्या, त्यसलाई ल्याएर यहाँ इम्प्लिमेन्ट गर्नेतिर सोचेनौँ।
त्यसको अनुगमन कसले गर्ने? राज्यले गर्ने होइन?
जस्तो तपाईँको होइन इन्डोनेसियामा मान्छे तपाईँको कन्फ्लिक्ट भएको ठाउँमा भन्दा आचेमा कन्फ्लिक्ट भएर गोलीले बन्दुक बोकेर हिँडेको थियो त्यहाँ, छुट्टो देश चाहियो भनेर।
आत्मसात गर्ने प्रयास हामीले गरेनौँ।
तपाईँको सुनामी आइसकेपछि उनीहरू कोही केही नभएर सबै हराएर त्यो तपाईँको त्यो एजेन्डा नै गायब भयो, त्यहाँ सबजनाले हतियार बिसाए, पुनर्निर्माणको काम सुरु भयो। त्यो त्यसरी हुन्छ क्या कुराहरू विपदमा भने, विपदमा सबैले आफ्नो स्वार्थ त्यागाए हुन्छ क्या, हामी कहाँ त त्याग्ने कुरै देखिएन क्या।
थपलियाज्यू, तपाईँले बढी गम्भीर हुनुभयो,
अर्को अन्तिममा म तपाईँलाई भनिदिन्छु मेरो तर्फबाट,
होइन, अब
विषयवस्तु धेरै गम्भीरै छ, किनकि हजारौँ नेपाली, लाखौँ नेपालीहरू यतिखेर खुल्ला आकाशमुनि छन्।
होइन विषयवस्तु हजुर, अब एउटा कुरा खुसीको कुरा चाहिँ काठमाडौँ उपत्यका र बाँकी जिल्लामा सर्वे गर्नको लागि स्थानीय विकास मन्त्रालयको केन्द्रीय आयोजना कार्यालय इकाइले सूचना प्रकाशन गरिसकेको छ। अब यहाँ चाहिँ हामीले विस्तृत घरधनी सर्वेक्षण गर्ने भएनौँ। जुन 11 जिल्लामा हामीलाई घरधनी सर्वेक्षण गर्दाखेरिमा जुन समय लाग्यो, स्रोत लाग्यो, त्यो अलिक बढी पनि लाग्यो र त्यसको डाटामा जुन वैज्ञानिकता हामीले अवलम्बन गरेका थियौँ त्यसबाट हामीलाई काम गर्न सजिलो त हुने नै छ। तथापि राजनैतिक वृत्तमा त्यसले एक किसिमको तरङ्ग चाहिँ उत्पादन गरेको छ, तरङ्ग त्यसले निकालेको छ। किनकि हिजोको भन्दा त जसरी हिजो हामीले रातो कार्ड बाँडेको थियौँ त्यसमा भन्दा त्यसले फरक नतिजाहरू, काहीँ फरक नतिजा ल्याएको छ भनेदेखि काहीँ नाटकीय रूप देखाएको छ।
तपाईँहरूले रातो कार्ड बाँडेको टाँसेको घरहरूमा ती पहुँचवालाहरूको जुन घर घरमा टाँस्नु भएको छ तिनीहरूले सबै हटाएर अहिले मानवहरूलाई अथवा मान्छेहरूलाई राखिरहेको छन् ती हाउसिङहरूले। यो त काठमाडौँ उपत्यकाको मात्र उदाहरण भयो।
होइन त्यो अब त्यस्तो
त्यस्तो छ। तपाईँले
होइन गङ्गुतिर घर टाल्या छ, त्यत्तिकै टाल्या छ,
घर टालेको अवस्था छ। म नाम उल्लेख गर्न चाहन्न, तिनकुनेमा तपाईँले रातो स्टिकर टाँस्नु भएको थियो जगदम्बा हाउसमा, अहिले त्यो घरमा 5-6 वटा अफिस बसेको छ। जस्तै यो दिल्ली बजारको त्यो घर तपाईँले रातो स्टिकर टाँस्नु भएको थियो, म व्यक्तिको नाम लिन, त्यो कुन संस्था कुन व्यक्तिको भनेर, त्यहाँ अहिले चाहिँ धमाधम मान्छेहरूलाई घर भाडामा दिएको अवस्था छ। तपाईँहरूको काम त खै के भन्ने के भन्ने,
होइन, पहिलो काम त हामी हेर्नुहोस्, हाम्रो कामहरू धेरै कामहरू छन्, धेरै कामहरूमध्ये हामी के चाहन्थ्यौँ भने होइन अल्मलेको पनि होइन, प्रक्रिया मिलाएर हामी अगाडि त सरी नै रहेछौँ।
त्यो जिम्मेवारी तपाईँहरूको पनि होइन, तपाईँहरू अल्मलिनु भयो धेरै काम भएपछि।
अब यत्तिकै जुन जनअपेक्षा अनुसारको जुन बढी सङ्ख्यामा चाहिँ अनुदान सम्झौता भएर बढी मानिसहरूले घरधनीहरूले पैसा पाउनु भन्ने स्वाभाविक नै ठम्याइ हो हेर्नुहोस् होइन। यसमा हामी यसलाई स्वाभाविक रूपमा लिन्छौँ र त्यो प्रक्रियामा हामी एउटा क्रममा त छौँ नि त। मैले अघि भने चुनौती भने अब जस्तै ब्याङ्कहरूकोसँग हामीले चाहिँ सम्झौता गरिसकेपछि अब पहिलो कुरा त हामीले कसलाई रोज्यौँ भन्नुहोस् न, जिल्लामा स्थानीय विकास अधिकारीहरूलाई रोज्यौँ। स्थानीय विकास अधिकारी भनेको अहिलेको हाम्रो जिल्ला तहको सबैभन्दा तपाईँको आकर्षक पद र हाम्रो चाहिँ जनप्रतिनिधि नभए हुनाले जिल्लाभरिको विकासको समन्वय गर्ने अधिकारी हुनुहुन्छ। उहाँहरूलाई नै यो काम हामीले दियौँ भनेपछि उहाँहरूले अब कति कन्सन्ट्रेट हुन सक्नु भएको छ त्यो त तपाईँहरूको तथ्याङ्कले पनि देखाउँछ। जहाँ अलिकति बढी उहाँहरूले ध्यान दिनुभयो त्यहाँ सम्झौता पनि अगाडि बढेको छ, ब्याङ्कहरूले भुक्तानी गर्ने क्रम पनि बढेर गएको छ।
तपाईँहरूलाई यो राहत वितरणमा अथवा विभिन्न संस्थाले गरेको सहयोगमा यो ठाउँमा सहयोग गर अथवा सहयोग पुर्या भनेर राजनीतिक दबाब चाहिँ कतिको आउँछ?
अनि हामी कहाँ त प्राधिकरणमा त बिल्कुल आउँदैन। अब हाम्रो चाहिँ सिइओ सरहरू, हाम्रा विज्ञ सदस्यहरू हुनुहुन्छ, उहाँहरूको तहमा के कुरा हुन्छ हामीलाई थाहा भएन होइन।
हुन त
तर हामीलाई चाहिँ हामी जुन निर्णय भइसक्छ प्राधिकरणमा निर्णय हुने क्रममा आफू जस्तो म महाशाखा प्रमुख छु, नीति योजना महाशाखाको प्रमुख हैसियतमा चाहिँ पक्कै फोन सबैले गर्नुहुन्छ, आग्रह सबैले गर्नुहुन्छ।
हुन त सिओ नै राजनीतिक नियुक्ति हुन्छ क्यारे, कुरै अब सिओ नै राजनीतिक नियुक्ति हो क्यारे, त्यसकारण तपाईँ
हजुर होइन, अब त्यो त हेर्नुहोस्, अब यो त अहिले त राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय नै तपाईँको भन्नुहोस् आकर्षण र एकदम सबै पक्षको चाहिँ दृष्टि चाहिँ रहेको चाहिँ संस्था हो एनआरए नेपाल पुनर्निर्माण प्राधिकरण। त्यस सवालमा हामी तपाईँको केही विलम्ब भएका हौँ। अब त्यसमा पनि केमा भन्दाखेरिमा हामीले रकम हामीले हाम्रो इफिसियन्सी भन्दा पनि हाम्रो योभन्दा बढी हामीले समन्वय गर्न सकेको भए बढी रकम भुक्तानी हुन्थ्यो भन्ने हामीलाई लाग्छ र त्यो समन्वय बढाउनको लागि प्राधिकरण निरन्तर चाहिँ लागिरहेछ।
अब थपलियाज्यूले मलाई अब क्रमबद्ध रूपमा भनिदिनुहोस् त, राहतको अब वितरण प्रक्रिया अथवा यो पीडितलाई दिने रकमको प्रक्रिया पहिलो चरणमा कति, दोस्रो चरणमा कति, अहिले उहाँ कुइकेलज्यूले 1 लाख 2 लाख रुपियाँ एकमुष्ट भूकम्प पीडितको हातमा पुर्याउनुपर्छ भनेर संसद अवरुद्ध गरिरहनु भएको छ।
2 लाख
अबको प्रक्रिया के के छ मलाई भनिदिनुहोस् त।
होइन,
आम भूकम्प पीडितलाई एउटा सन्देश जान्थ्यो र उहाँले पनि वास्तविकता बुझ्ने मौका पाउनुहुन्थ्यो।
र अनि मेरो प्रश्न यहाँ चाहिँ के भने ती घरहरू भूकम्प प्रतिरोधक हुन्छन् भन्ने प्रमाण के पनि सोध्नु पर्यो यहाँले।
अनि तपाईँको प्रश्न,
त्यो पनि तपाईँसँग अर्को प्रश्न आयो।
धन्यवाद धन्यवाद रञ्जन सरलाई। अब यो चाहिँ कस्तो भने जुन हामीले अहिले कार्यविधिहरू सबै तयार गरेका छौँ नि र अन्तको अरू अन्तर्राष्ट्रियको अनुभवलाई पनि हामीले यसमा आत्मसात गरेका छौँ।
होइन, मलाई पहिलो रूपमा चाहिँ भूकम्प पीडितले अब कसरी राहत पाउँदैछन् भनेर मलाई क्रमबद्ध रूपमा उनीहरूले घर बनाउन कति रकम पाउँछन्, तत्कालको राहत के पाउँछन्, यो 15,000 त आफ्नो ठाउँमा छ, त्यही पनि धेरैले पाएको छैन भनेर आइसकेको छ अवस्था छ, कसरी पाउँछन्, प्राधिकरणको तयारी के छ?
होइन, पहिलो कुरा त उहाँहरूले चाहिँ हेर्नुहोस् न सम्झौता गर्नु पर्यो। होइन, अब यो जुन 15,000 र 10,000 कुरा त गृह मन्त्रालयले तत्कालीन समयमा गरेको हो। हेर्नुहोस्, राहत र उद्धारको काम भनेको वर्षै बेसी अनन्तकालसम्म हुनै सक्दैन, त्यो निश्चित अवधिको लागि मात्रै हुने काम हो।
त्यसो भए प्राधिकरणले के गर्दैछ,
र त्यो अब प्राधिकरणले चाहिँ अहिले चाहिँ हाम्रो त पुनर्निर्माणको चाहिँ जिम्मेवारी छ नि त।
के के गर्दैछ?
पुनर्निर्माणको जिम्मेवारीको क्रममा हामी अहिले सम्झौता गर्दैछौँ। करिब 1,70,000 बढी परिवारले अहिलेसम्म सम्झौता गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो जुन सम्झौता गरेका परिवारलाई ब्याङ्क खाता मार्फत रकम उपलब्ध गराउने क्रम चाहिँ तीव्र रूपमा अगाडि बढिरहेको छ। यो तपाईँको यो कार्यक्रमले पनि मलाई लाग्छ हाम्रो चाहिँ सामाजिक जीवनमा रहेका सबै पक्षले यो कामलाई अगाडि बढाउनलाई सरकारलाई सहयोग गर्नु छ भन्ने कुरा म विश्वास व्यक्त गर्न चाहन्छु। यदि हामीले यो जुन अहिले जुन बनाएका छौँ 4 किस्ता दिने भन्ने पहिला व्यवस्था भएको रहेछ, त्यसलाई हामीले सीमित गरेर 3 किस्ता दिने व्यवस्था अहिलेको प्राधिकरणको व्यवस्थापनले गरेको छ।
पहिलो किस्तामा कति, दोस्रोमा कति, तेस्रोमा कति?
पहिलो किस्तामा हामी 50,000 दिन्छौँ। हेर्नुहोस्, पहिलो किस्तामा हामी 50,000 दिन्छौँ। 50,000ले उहाँले जगको काम गर्नुपर्नेछ। र प्राधिकरणले ठुलो तपाईँको भन्नुहोस् ठुलो ठुलो महलहरूको कल्पना गरेको छैन। सरकारले भन्नुहोस्, सरकारले दिएको सीमित पैसा हाम्रा चाहिँ तपाईँको गरिबीका रेखामुनि रहेका मानिसहरूलाई त यो त एउटा ठुलो चाहिँ तपाईँको चाहिँ सहयोग हो भन्ने पनि लाग्छ सरकारको हिसाबले। अब काठमाडौँकै हिसाबले हेर्दाखेरिमा 2 लाख भने ठुलो रकम नहुन सक्छ, तर हाम्रो चाहिँ गाउँघरमा जहाँ तपाईँको चाहिँ 10,000 रुपियाँ लिनुको लागि कि त मुङलान नै पस्नुपर्छ, तपाईँको कृषि खेती गरेर राम्रोसँग उत्पादन हुँदैन, कहिले असिना पर्ने कहिले सुक्खा लाग्ने, यो मौसममा पनि परिवर्तनै भइरहेको छ। यस्ता परिवारलाई यो ठुलो सहयोग रकम हो भन्ने लाग्छ र हामीले त्यहाँ भनेका छौँ 50,000ले जगको काम गर्नुपर्नेछ। त्यसपछि त्यो जगको काम सकिसकेपछि 80,000 रुपियाँमा उहाँले गाह्रो लगाउने लगायत काम गर्नुपर्नेछ र पछि त्योभन्दा पछाडिको 70,000ले उहाँले चाहिँ जस्ताको छाना हालेर घर बनाउन सक्नुहुन्छ। र त्यो भूकम्प प्रतिरोधी बनाउनुको लागि हाम्रा इन्जिनियरहरूलाई, प्राविधिकहरूलाई गाउँ गाउँमा हामीले खटाएको अवस्था छ। होइन, त्यतिले पनि पुगेन, उहाँ चाहिँ उहाँको आर्थिक हैसियत पनि राम्रो छ, उहाँलाई चाहिँ परिवार सङ्ख्या पनि ठुलो छ, उहाँ ठुलो घर बनाउन चाहनुहुन्छ भनेदेखि उहाँलाई चाहिँ सामूहिक जमानीमा 3 लाखसम्म ऋण दिने व्यवस्था जुन राष्ट्र ब्याङ्कले विभिन्न कर्जा कार्यक्रम दिन्छु भनेर भनिरहेको अवस्था छ। र त्यसको त्यसले पनि होइन, त्यसले मसँग त धितो भएको मानिस हुँ, घर धनी हुँ, म धितो राखेर पैसा लिन चाहन्छु भन्नुहुन्छ भनेदेखि पनि उपत्यका बाहिर 15 लाख र उपत्यकामा 25 लाखको त्यो सुविधा पनि उहाँहरूलाई चाहिँ सहुलियत ब्याजमा चाहिँ दिने भनेर चाहिँ सरकारले निर्णय गरेको छ। राष्ट्र ब्याङ्कको कार्यविधि अब मन्त्री परिषदमा स्वीकृतिको अन्तिम चरणमा छ।
कहिलेसम्म तपाईँको यो योजना कहिलेसम्म लागू हुन्छ, कहिलेसम्म कार्यान्वयन भइसक्छ होला?
होइन, पहिला पनि राष्ट्र ब्याङ्कले जारी गरेको हो, होइन, राष्ट्र ब्याङ्कले पहिला पनि जारी गरेको हेर्नुहोस्, यो हिसाबले पनि यो घर कर्जामा 3 करोडभन्दा बढी रकम चाहिँ विभिन्न ब्याङ्कहरूले लगानी गरेको तथ्याङ्क राष्ट्र ब्याङ्कसँग सुरक्षितै छ। अब हामी यो प्रक्रियालाई तीव्रता दिन चाहन्छौँ। यसको लागि त हामीसँग पहिला हेर्नु सर्वे नै हामीले गरेका थिएनौँ, रातो कार्डलाई त हामीले मान्यता दिएनौँ, सर्वे गऱ्यौँ, सर्वे गरिसकेपछि बल्ल त्यसको डाटा हामी सामु आयो।
सर्वे पनि गरिसक्नु भएको छैन क्यारे?
होइन, अब सक्यो, 11 जिल्लामा हामीले सक्यौँ र हामीले चाहिँ अफिसियल्ली भन्यौँ कि हामीसँग 5,33,000 भन्दा बढी घरधनीहरू चाहिँ लाभान्वितको सूचीमा हुनुहुन्छ। अब लाभान्वितको सूचीमा पर्नुभयो भन्दैमा पनि उहाँहरू सबै सिधै उहाँहरूले 2 लाख रुपियाँ पाउने सम्भावित मानिसमा उहाँहरू हुनुहुन्न। प्राधिकरणले त्यसरी बुझेको छैन। म एकदम अनुरोध गर्न चाहन्छु, दर्शकहरूलाई पनि अनुरोध गर्न चाहन्छु र तपाईँहरूले सबैलाई भन्नुपर्छ कि हाम्रो समाज न्याय र नैतिकतामा अड्नुपर्छ। यदि कसैको चाहिँ तपाईँको भन्नुहोस् न डाटा प्रणालीमा भएको प्रोसेसिङको कमजोरीले यदि कोही नभत्का मान्छेको घरको चाहिँ घर धनीको नाम निस्किएको छ भने पनि उहाँले सिधै सही गर्न चाहिँ सक्नुहुन्न, किनकि हाम्रो सम्झौतामा शर्तहरू राखिएको छ। आफ्ना परिवारका सदस्यका नाममा अन्यत्र घर भएको परिवारले लिनु हुँदैन भनेर भनेको छ। र हामीले 11 जिल्लाका 53वटा रेडियोमा यदि तपाईँहरूले गलत तरिकाबाट विवरण ढाँटेर तपाईँहरूले यो सुविधा लिनुभयो भने तपाईँलाई सरकारले कारवाही गर्छ, सरकारी बाँकी सर असुल गर्छ भनेर हामीले भनेका छौँ। तर अब समस्या कहाँ रह्यो भने जसरी हामीले 15,000 र 10,000मा धेरै व्यक्तिहरूलाई घरधनीहरूलाई कारवाही गर्न सकेनौँ त्यतिखेर। हेर्नुहोस्, म आफू पनि प्रमुख जिल्ला अधिकारी थिएँ त्यो बेलामा। अब घरमा मान्छे विपद परेको छ, कोही घाइते भएको छ, कोही मृत्युवरण भएको छ, त्यस्तो डिसमेन्टल भन्नु एकदम निराशाजनक अवस्थामा सरकारले चाहिँ राहतको कामलाई नै तेजी साथ अगाडि बढाउनु पर्ने भावनाले त्यस्ता कुरामा अलिक हाम्रो कम ध्यान पुग्या हुनसक्छ।
तर थपलियाज्यू, यस्तो पनि देखिएको छ कि एउटै घर देखाएर तिनजनाले समेत राहत लिएको पनि पाइएको छ। त्यो सँगसँगै
अब यसो गरौँ हेर्नु, पहिलाको कुरा हामी नगरौँ, यो गृह मन्त्रालयको कार्यक्षेत्रको विषय हो।
भूकम्प पीडित नभएका व्यक्तिहरूले पनि राहत लिएर आएको।
जस्तो अहिलेको सवालमा अब हाम्रो कार्यविधिका चाहिँ लुप होलहरूलाई हेरेर हेर्नुहोस् है, कार्यविधिमा जस्तो भन्नुहोस् न, घर अब घर भत्किया घरमा हामी नयाँ घर बनाउने भन्ने हामीले नीति ल्यायौँ।
कुइकेलजी हाँस्दै हुनुहुन्छ, के चित्त बुझेन तपाईँलाई?
जस्तो रामेछापमै भयो, एकजना विद्यालयको शिक्षकले, मैले सुनेको, विद्यालयको शिक्षकले अर्को भत्केको घरमा गएर चाहिँ फोटो खिचाउनु भयो।
रामेछापको रिपोर्ट त हामीले भर्खरै प्रस्तुत गऱ्यौँ। त्यहाँ अहिले सबै भूकम्प पीडितहरू आकाशमुनि बसेका छन्, टहरा पनि बनाउन पाएका छैनन् र 15,000 रुपियाँ पनि यी रामेछाप काठमाडौँबाट कति कति दूरी छ।
होइन, हामी त्यो उहाँहरूलाई त सामूहिक आवासमा राख्छौँ नि, अब त हामीसँग त्यो अर्को विकल्प त छ नि त।
सामूहिक आवास गृह त भर्खर सेनाले बनाएर बुझाएका अरे तपाईँहरूलाई, होइन?
होइन, अरू पनि छ, त्यो मात्रै नभएर सहरी विकास मन्त्रालयले पनि तपाईँको 46वटा बनाउँदै हुनुहुन्छ।
तपाईँले यसो भन्नुहुन्छ गाउँको अवस्था त्यस्तो छ।
होइन, अब त्यो त हेर्नुहोस्, तपाईँ हामी सबैले गर्नुहोस् भन्नुहोस् न, हामीले गएर हेर्न सक्छौँ, बनेको चिज त बनेकै छ हेर्नुहोस्, त्यो त सधैँको लागि नै हो। र विपद परेको बेलामा जिल्ला दैविक प्रकोप उद्धार समितिले त्यसलाई प्रयोग गर्छ।
होइन, तपाईँले गरेको यो, तपाईँले बनाएर दिएको, तपाईँले दिएको राशि कसले पायो भन्ने पनि यहाँ खुल्दुली छ भने।
होइन, हामी त राहतको काम त गर्दै गर्दैनौँ। हेर्नुहोस्, हामी त पुनर्निर्माणको लागि जनतालाई सहयोग गर्न चाहन्छौँ।
रात तपाईँले यो
के को लागि सहयोग गर्छौँ भन्दा जनतालाई घर बनाउनको लागि सहयोग गर्न चाहन्छौँ।
तपाईँले दिएको घर, तपाईँले दिएको अनुदान अथवा बनेको घर कुन चाहिँ नेपाली जनताले प्रयोग गरेका छन्, कुन चाहिँ भूकम्प पीडितले प्रयोग गरेका छन्, कहाँ छ भनेको हामी हरेक ठाउँमा पुगेका छौँ, देखिँदैन।
अब होइन, सुरु भएको छ त्यो तपाईँको, होइन हेर्नुहोस्, धेरै हाम्रो चाहिँ ओखलढुङ्गा, दोलखा, बुझ्नु होइन कि गोर्खा लगायतका विभिन्न स्थानहरूमा जनताले घर बनाउन थालिसकेका छन्। अब तपाईँलाई चाहिँ त्यो रिपोर्ट तपाईँले गर्न पाउनुहुन्छ।
तपाईँले भन्छ मापदण्ड सहित घर बनाउनु पर्छ भनेको थियो, जनताले तपाईँको कुरा विश्वास नगरेर धमाधम आफै घर बनाइरहेछन्।
अब यस्तो भयो नि त, हेर्नुहोस्, हामीले जुन नक्सा 17वटा प्रोटोटाइप नक्सा बनाएर दियौँ होइन, बनाएर पठायौँ।
तपाईँहरू यहाँ
अब त्यो नक्सा चाहिँ तपाईँको अलिकति भन्नुहोस् न, हाम्रो गाउँठाउँको अनुसार चाहिँ हामीले एक त हामी त प्रजातान्त्रिक मुलुकका चाहिँ नागरिक भयौँ हेर्नुहोस् होइन। अब यो आदेशको भरमा त यो मुलुक चल्दैन नि हेर्नुहोस्, नीति नियम कानुन प्रक्रियाले चलाउने हो।
अलिक बढी लोकतान्त्रिक भयौँ हामी।
त्यो हिसाबले हामीले के गर्नु त भन्दा 17वटा पनि छान्न सक्नुहुन्छ, होइन भने तपाईँले भूकम्प प्रतिरोधी घर बनाउनुपर्छ, तपाईँले आफ्नै डिजाइन पनि तपाईँले छान्न सक्नुहुन्छ।
कुइकेलज्यू, तपाईँ काठमाडौँकै सब सांसद होइन,
हामीले त्यो भनेका छौँ नि त।
हजुर,
तपाईँको क्षेत्रमा चाहिँ उहाँले भने जस्तै आवास गृह बनिसकेको छ
होइन, काठमाडौँमा बनाएको छैन, हामी
हामी कहाँ त
अथवा केही बनेको, केही टहरा समेत बनेको छ अथवा केही बनेको छ?
छलफलमा छौँ। अहिले हाम्रो चाहिँ नेपाली सेनाका प्रवक्ताले भन्नुभएको छ, म मान्यज्यूबाट जान्न चाहन्छु यो कति जरुरी छ। मान्यज्यूहरूसँग हाम्रो चाहिँ सिधै अन्तर्क्रिया नभए हुनाले जरुरी छ भने काठमाडौँ त कुनै पनि बेला हामी बनाउँछौँ।
म त आज तपाईँहरूले यी राख्दैमै मैले यसको आन्सर दिएको, उत्तर दिएको जस्तो लागिरहेको छ मलाई त।
काठमाडौँमा अत्यावश्यक छ, किनभने यो अघि न दाहाल सरले राख्नुभयो के छ भनेदेखि हामीले दुईवटा चिज प्राधिकरण, उहाँले प्राधिकरणको प्रवक्ताको रूपमा आफ्नो अफिसको कुराहरू राख्नुभयो होइन।
राख्नुभयो उहाँले त।
तर हामीले हेर्दाखेरि के हो भनेदेखि देशको स्थिति हेर्नु पऱ्यो, सरकारले के गर्ने भन्ने कुरो हेर्नु पऱ्यो। हिजो राहत वितरण गर्दाखेरि काहीँ कमी कमजोरी भयो त्यसलाई पनि सुधार्नु पऱ्यो, त्यसलाई पनि एउटा पनिसमेन्टको मेकानिजम के छ त्यो ल्याउनु पऱ्यो र राम्रा पक्षलाई त्यसलाई पनि लिनु पऱ्यो। र अहिले पनि के छ भनेदेखि हामीले विपदमा कसरी हामी जाने, अहिले सामूहिक आवास भूकम्प हिजो गएको थियो, अब सामूहिक आवास अहिले बनाउनु पर्छ पर्दैन भन्ने कुरो होइन। हामीले यस्ता सामूहिक आवासहरू आवश्यक रहेछ भन्ने अनुभूति हुनु पऱ्यो र हामीले ती विपदका लागि सामूहिक आवासहरू बनाउनु पऱ्यो। त्यो उपत्यकामा पनि बनाउनु पऱ्यो, उपत्यकाभन्दा बाहिर पनि बनाउनु पऱ्यो। त्यसका लागि के छ भने त्यो निरन्तर त्यो इमर्जेन्सीमा लागि चाहिने चिजहरू हुन्। इमर्जेन्सी घन्टी बजार त आउँदैन, तर इमर्जेन्सी भूकम्प त कसैलाई सोधेर आएको त होइन। त्यसै गरी विपद सोधेर आउँदैन। विपदमा काम गर्नका लागि त्यस्तै किसिमको मेकानिजम चाहिन्छ, त्यस्तै किसिमको संरचना चाहिन्छ। अहिले त्यसले गर्दा विपदमा काम गर्न पर्ने हुनाले पुनर्निर्माणका लागि पुनः तयारी होइन भने अहिले पनि अहिले त्यही त, त्यसले गर्दाखेरि त्यही त हिजो थिएन भनेर भोलि पनि हुनु हुँदैन भन्ने मान्यता राख्नु भएन।
विपदको तयारीको त कुरै नगरौँ, भूकम्प गएपछि हाम्रो सरकारसँग दुईटा डोजर पनि रहेनछ, तपाईँले थाहा पाउनुभयो होला नि त।
हिजो त्यही त सुन्नु म भन्दैछु, हिजो त्यसले गर्दाखेरि त्यही त हिजो थिएन भनेर भोलि
लगभग भूकम्प गएको 3 दिनसम्म पनि जनताले राज्य छ कि छैन भने महसुस गर्न पाएनन्। तपाईँहरू जस्ता माननीय कहाँ हुनुहुन्थ्यो?
पनि होइन। म त त्यही दिन पुगेको थिएँ, जनताले के छ सबैजना पुग्न सके सकेनन् त्यसको बारेमा मैले टिप्पणी गर्ने त्यो इतिहास त्यो भइसकेको छ, कसले गरे कसले गरेनन् त्यो इतिहासले नै जज भोलि कसरी हामी आज र भोलि कसरी राम्रो जाने, आज हामीले कसरी राम्रो गर्ने, भोलि कसरी राम्रो जाने।
भोलिको राम्रो कुरा गरौँ न। अब
त्यसले गर्दाखेरि अहिले पनि सामूहिक आवासहरू आवश्यक छ, त्यो आजका लागि नै आवश्यक छ, भोलिको लागि नै आवश्यक छ। उहाँको पहिलो कुरालाई मैले त्यो भने। र अब रह्यो के छ भनेदेखि प्राधिकरणले गरेको उहाँले कुराहरू राख्नुभयो। अहिले पनि जनतालाई 1 लाख रुपियाँ हाम्रो के 2 लाख रुपियाँ हामी तत्काल दिनुपर्छ, तत्काल जनतालाई दिउँ र कसलाई दिउँ, जसले घर बनाउँछ। घर बनाउनको लागि मापदण्ड तयार गर्ने त्यो ठुलो कुरो छैन कि यो त के छ भनेदेखि विपदमा काम गर्नका लागि यो तत्काल निर्णय गर्नुपर्छ, सोधेर गर्ने यो लामो समय त्यो त विज्ञता चाहिन्छ। सरकारमा जाने भनेको विज्ञहरू आवश्यक भनेको के छ भनेदेखि उसले दूरदृष्टि राखेर काम गर्छ, 50 वर्षको लागि सोच्न सक्छ भनेर जनताले हेर्ने हो।
र 50 वर्षका लागि काम गर्न सक्ने सामर्थ्य चाहिन्छ। विज्ञता भनेको, विज्ञ भनेको एउटा निर्णय गर्यो त्यो ठिक छ भने विज्ञ नै भएन नि। विज्ञ किन राख्नु परेको त्यहाँ भन्दाखेरि उसले उसको सोचाइ, उसको दृष्टिकोण चाहिँ के छ भने लङ टर्मलाई होस्, साधारण मान्छेले सोचे जस्तो नहोस् भनेर विज्ञता चाहिने हो। त्यहाँ किन विज्ञको व्यवस्था गरियो, किन सिओ के छ भनेदेखि सरकारको निकाय नभइकन किन प्राधिकरण छुट्टै बनाइयो, त्यो के हो भनेदेखि तत्काल छिटोभन्दा छिटो 3 वर्षमा काम गरियोस्, सरकारी संयन्त्रमा रहेका झन्झटहरू त्यसमा नरहुन्, त्यसका लागि गरेको हो नि त। सरकारी निकायकै झन्झट कायम राख्ने सबै चिज गर्ने हो भने म सिद्ध्याउनु लाएँ।
डाक्टर साहब, राइट,
त्यसले गर्दाखेरि त्यो चिज नहोस् भन्नका लागि प्राधिकरणको परिकल्पना गरिएको हो। सबैले मैले अघि नै भने त्यही सङ्कल्पका त्यही संसदले सङ्कल्प पास गरेर परिकल्पना गरेर त्यो अगाडि बढ्यो, संसारले त्यसलाई विश्वास गर्यो।
त्यसमा कुनै दुई मत छैन।
अब अहिले हाम्रो चाह भनेको के हो भनेदेखि जसले अब अविश्वास गर्न थाले, अब अविश्वास गर्न थाले, अब हो अविश्वास किनभने 3 वर्षको कार्यक्रममा 33% समय सिद्धिन्ला, 3 वर्षभित्र गर्ने भनेको 1 वर्ष सिद्धिन्ला।
संसारले अलिकति अविश्वास पनि गर्यो, तपाईँलाई दिन्छु भनेको अनुदान सहयोग रकम पनि अब फिर्ता गर्छु भनेर युरोपियन युनियनले चेतावनी दिइसक्यो।
1 वर्षसम्म हामी नीति निर्माणमा र त्यही पुरानै झन्झटमा अल्मलिरहेका छौँ भने यिनीहरू गर्नेवाला होइनन् भन्ने महसुस हुन थाल्यो। त्यसले गर्दाखेरि होइन गर्नेवाला हुन् भन्नका लागि 2 लाख रुपियाँ तत्काल दिनु पर्यो। जनता यो जसको घर भत्केका छ त्यसलाई घर नभत्केका दिनु हुँदैन। सरकारले के छ भने पनिसमेन्टको पनि ल्याउनु पर्यो। नीति ल्याउँदा सरकारलाई छुट्छ नि, सरकारलाई कारवाही गर्न हामीले नगर भनेका छौँ, गलत मान्छेलाई दियो भनेका छौँ, छैन भने सधैँ मान्छेलाई दिनु पर्यो। त्यसका लागि संयन्त्र बनाउनु पर्यो। सरकारले के छ भनेदेखि त्यो काम भने तिनीहरूलाई कारवाही गर्नु पर्यो, त्यसलाई कारवाही गर्नु पर्यो, हो कारवाही गर्नु पर्यो।
के गलत मान्छेले पनि पाइसके त्यस्ता व्यक्तिलाई पनि कारवाही हुनु पर्यो भन्ने पनि हाम्रो माग हो।
जसले गलतले लिन्छन्, गलतले लिनै हुन्न भन्नु पर्यो,
डाक्टर साहब,
हजुर
लिएका मान्छेलाई कारवाही गर्नु पर्यो।
उहाँहरूले जुन जुन आफ्नो भनाइ राख्नुभयो, अहिले प्राधिकरणले गरेको जुन काम कारबाही छ नि, तपाईँ जस्तो विज्ञलाई चित्त बुझेको छ?
होइन, अब तपाईँले टेक्निकल पार्टमा कुरा गर्नुहुन्छ भने त मैले त चित्त बुझाउने ठाउँ छैन।
मलाई अलिकति
अब उहाँहरू अहिले कस्तो कुरा गर्नुहुन्छ, पैसा बाँड्ने घर बनाउने कुराहरू गरिरहनु भएको छ। प्राधिकरणले गर्ने काम त्यति घर निर्माण मात्र हुँदै होइन, म त धेरैचोटि भनिसकेँ यो कुरा
हजुरको कुरामा प्राधिकरणको एकदम समर्थन छ। हजुर, हाम्रो घर बनाउने काम मात्रै राष्ट्रिय पुनर्निर्माणको काम हो भने हामीले भनेकै छैनौँ।
मात्रै, त्यही मात्र हो भनेर अहिले त्यो देखिएको छ। त्यो एकदम ठुलो अर्थ।
हाम्रो धेरै हाम्रो चाहिँ एरिया छ।
र अर्को कुरा जस्तो अहिले निर्माणको कुरामा चाहिँ जस्तो अब 2 लाख दिएर घर बना भनेका छौँ होइन, अनि हाम्रो सबै इन्जिनियरहरूले गएर घर हेर्ने भनेका छौँ। तर मेरो प्रश्न के भने गोर्खा भूकम्प जतिकै 11 जिल्लामा गोर्खा भूकम्प जस्तो भूकम्प फेरि दोहोरियो भने ती घरहरू भत्किँदैनन् भन्ने हामीसँग के आधार छ? एकदम ब्लन्ट क्वेसन, ग्यारेन्टी के हो मलाई ल भन्नुहोस्।
ग्यारेन्टी।
हामीसँग त्यो डिजाइन दिन सक्यौँ हामीले?
छैन,
छैन। यो कुरा स्वीकार्य गर्नु पर्यो सबैले, किनभने त्यो डिजाइन अनुसारले हामीले काम गरेकै होइनौँ। हामीले थम रुल लगाएका हौँ, घर बनाउँदा यसरी बनाउने भनेर सिम्पल थम रुल मात्र लगाएको छौँ। जुन चलिआएको एउटा कुनै आइएनजिओ एनजिओले पहिलेदेखि गरिरहेका चलनलाई कन्टिन्युटी मात्र गरेका छौँ सजिलो पार्नको लागि।
त्यसको मात्र निरन्तरता हो यो।
त्योभन्दा बढी मैले देखाएको छैन। हेर्नुहोस् है, यदि हो भने भन्नु पऱ्यो हामीलाई। म भन्छु के कारणले भन्दा भने यदि तपाईँ अहिले घर बनाउँदै हुनुहुन्छ भने डाँडाको डाँकमा घर बनाउँदाखेरि त्यो घरमा त्यस्तो अहिले हाम्रो 17वटा डिजाइनले के इफेक्ट गर्छ र त्यसैलाई काठमाडौँ भ्यालीमा बनाउने हो भने त्यो घर सुटेबल छ कि छैन भन्ने कुराको मलाई चाहिँ जानकारी छैन। यदि मैले नबुझाए मलाई बुझाइदिनुहोस्। मैले अहिलेसम्म पढेको र जानेको अर्थमा त्यो घरको डिजाइन कुनै पनि हालतमा त्यसरी भएको म देख्दिनँ। त्यहाँ त खालि जस्ट एउटा अनुमानित तवरले मात्र घरहरूको डिजाइन भएको छ। त्यसैले अब म चाहिँ मेरो चाहिँ प्रश्न के भने जो जसले अहिले 2 लाख पाएर घर साँच्चीकै भूकम्प प्रतिरोधक घर बनाउँछु भन्नुहुन्छ भने उहाँहरूले के गर्नु पऱ्यो भने यो मेरो घर भूकम्प आउँदाखेरि गोर्खा भूकम्प जस्तै गरी आउँदा यो मेरो घर कसरी हल्लिन्छ ल मलाई बताउनुहोस् भनेर सोध्न सक्नु पऱ्यो प्रत्येकलाई। जो जो इन्जिनियरहरू उहाँले खटाउनु भएको छ भन्नुभएको छ उहाँहरूलाई सोध्नु पऱ्यो। त्यो इन्जिनियर भाइहरूले साथीहरूले सबैले जवाफ दिनु पऱ्यो, यसरी घर हल्लिन्छ तपाईँको, त्यसरी यसरी सुरक्षित हुनुहुन्छ, यस्तो गर्नुभयो भने यस्तो हुन्छ भन्न सक्नु पऱ्यो हामीले। त्यो कुरा मैले देखाएको चाहिँ प्रत्येक घर निर्माण गर्ने जो हाम्रो चाहिँ नेपाली जनता जो भूकम्प पीडित हुनुहुन्छ उहाँहरूले सोध्नु पऱ्यो कि यो घर मेरो कसरी हल्लिन्छ भनेर। र अर्को कुरा चाहिँ के भन्दाखेरि अब हामीले अब नयाँ नयाँ सोचमा चाहिँ के जानु पऱ्यो भने यदि हामीले जस्तो तपाईँले अघि 1.5 लाख घरहरू चाहिँ बस्न नमिल्ने पहिरोको प्रकोपमा छ भनिसकेका छौँ होइन, हामीले अघि तपाईँ भन्ने भएछ भनेपछि अब हामीले के गर्नु पऱ्यो भने हामीले अब सेटलमेन्टको लागि नयाँ ठाउँहरू चुज गर्नु पऱ्यो, छान्नै पऱ्यो क्या।
थुप्रै गाविसहरू पनि सार्नुपर्ने भनेर सरकारले निर्णय गरिसकेको छ।
अब त्यो जतिको चाँडो त्यसको
त्यसै बस्ती पनि सार्नुपर्ने अवस्था छ है।
अवस्था गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यो छान्नु पऱ्यो र त्यो ठाउँमा भूकम्प प्रतिरोधक घरहरूको डिजाइन कसरी गर्ने, किन साइट स्पेसिफिक हुन्छ क्या त्यसलाई अङ्ग्रेजीमा भने मैले तपाईँलाई होइन, त्यो तपाईँको साइट स्पेसिफिक हुने हुनाले त्यसलाई त्यस्तै साइट अनुसार त्यो स्थिति के अरे जमिन सुहाउँदो, त्यसलाई नेपालीमा भन्नुपर्दा जमिन सुहाउँदो डिजाइन के हुन्छ भनेर गरेर हेर्नु पऱ्यो, अनि मात्र भूकम्प प्रतिरोधक घर बन्छ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ, अलि मलाई छोटो मिठो तपाईँले दिनुभयो भने। हस् त, तपाईँहरू तिनैजनालाई महत्त्वपूर्ण समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु।
हेर्नुहोस्।
तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामी पुनर्निर्माणमा सुस्तता, ढिलासुस्ती, मनपरी लगायत यी विभिन्न जे जे विशेषण लगायत यस्तै किसिमको अवस्था छ। यिनी सन्दर्भमा आज हामी अलि गहिरो र गहन र जिम्मेवार ढङ्गले तपाईँमाझ प्रस्तुत भइरहेका छौँ। अहिले भने पालो भएको छ विश्राम, त्यसपछि हामी बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
तपाईलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भ हाम्रो विषय उठान रहेको छ पुनर्निर्माणमा सुस्तता ढिलाइ किन भइरहेको छ र यसको लागि सरकार निकायहरू के गरिरहेका छन् र 1.5 लाखभन्दा बढी घरहरू सार्नुपर्ने अवस्था छ, यसलाई पुनर्स्थापना गर्नुपर्ने अवस्था छ। त्यसै गरी भूकम्प पीडितहरूको तथ्याङ्क सङ्कलन गर्ने कार्यहरू के भइरहेको छ र वास्तविक पीडितहरूले रकम पाएका छैनन्, राहत पाएका छ कि छैन भन्ने विषयवस्तुमा पनि हामी कुराकानी गरिरहेका छौँ। त्यो सँगसँगै विनाशकारी महाभूकम्प पछाडि, यो प्राकृतिक प्रकोप पछाडि पानीका मुहानहरू सुकेका छन्, सडक बत्तीहरू ढलेका छन्, ध्वस्त भएका छन्। त्यो सँगसँगै ठुल्ठुला हाइड्रो पावरहरू पनि क्षतविक्षत भएका छन्। यसको लागि सरकारले यसको पुनर्निर्माणलाई सरकारले के प्रयास र पहल गरिरहेको छ र कस्तो प्रयास थालिरहेको छ, त्यो सँगसँगै पुरातात्विक साम्प्रदायिक जुन वस्तुहरू छन् ती पुरातात्विक वस्तुहरूको पनि पुनर्स्थापना गर्नलाई अथवा पुनर्निर्माणलाई सरकारले कस्तो किसिमको पहल गरिरहेको छ र यी यावत विषयवस्तुमा हामी केन्द्रित रहेका छौँ। आजको विषयवस्तु हामी बढी केन्द्रित भएका छौँ। वास्तविक भूकम्प पीडितले राहत पाए कि पाएनन् अथवा उनीहरूले किन राहत पाउन सकेनन् र विभिन्न आश्वासन मात्रै सरकारबाट पाएका छन् तर उनीहरूले राहत भने किन पाउन सकेनन् भन्ने विषयवस्तुमा बढी केन्द्रित भएर हामी आज कुराकानी गर्दैछौँ र हामीले यसभन्दा अगाडि सरकार निकायहरूसँग पनि हामीले छलफल र बहस गऱ्यौँ र वास्तविकता के छ र सरकार के गर्दैछ, राजनीतिक दलका नेताहरू के गर्दैछन् र यसलाई भूकम्प रहित घर निर्माण अथवा विविध कार्यहरू कसरी अगाडि बढिरहेका छौँ भनेर हामीले विज्ञहरूसँग पनि कुराकानी गऱ्यौँ। अब भने पालो भएको छ एउटा रिपोर्टको, त्यसपछि म बाँकी अंश लिएर उपस्थित हुनेछौँ। आजको सन्दर्भ हेर्दै गर्नुहोला।
फेरि वर्षा सुरु भइसकेको छ। अब निरन्तर झरी पर्ने बेला भइसकेको छ। गाउँमा किसानहरूको घरमा खेतीपातीको सिजन सुरु हुँदैछ। खेतमा फलेका मकै घर भित्र्याउने बेला आउनै लागेको छ। तर त्यो मकै कहाँ राख्ने भन्ने चिन्ताले सताउन थालेको छ भूकम्प पीडितहरूलाई। सरकारले योजना बनाएको छ, तर कार्यान्वयनका लागि काम हुनै सकेको छैन। फेरि पनि पीडितहरू असिना पानीसँग जुझ्दै रात कटाउनु पर्ने बेला आउनै लागेको छ। सरकारले भूकम्प पीडितहरूलाई नागरिकलाई गर्नुपर्ने सामान्य व्यवहार समेत गर्न सकेको छैन। पीडितहरूले आफू खुसी घर बनाउन लागेका बेला विभिन्न प्राविधिक जटिलताहरू देखाइएको छ। सरकारले नयाँ कार्यविधि अनुसार घर बनाउने अधिकांश भूकम्प पीडितहरूको आर्थिक हैसियतले भ्याउँदैन। सरकारले 2 लाख अनुदानका लागि करिब 2 लाख भूकम्प पीडितहरूसँग सम्झौता गरेको छ। तर करिब 6,000ले मात्र अनुदान बापतको पहिलो किस्ता अन्तर्गत 50,000 पाएका छन्। अर्को महत्त्वपूर्ण कुरा त घर बनाउनका लागि सरकारले सामूहिक जवानीमा दिने भनेको 3 लाखका बारेमा न जिल्लाका कुनै बैंकहरू जानकार छन्, न गाविस सचिवहरू नै प्रष्ट जवाफ दिन्छन्। यसमा सरकारले नै प्रष्ट जवाफ दिन सकेको छैन। वर्षा लागिसक्दा पनि सम्झौता गरेका पीडितहरूले पनि अनुदान स्वरूप दिने भनिएको 2 लाखको पहिलो किस्ता समेत पाउन सकेका छैनन्। प्रधानमन्त्री स्वयंले असारसम्म भूकम्प पीडितहरू छानोमुनि पुगिसक्ने बताएका थिए। केही हप्ता पहिले राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले भूकम्प पीडितहरूलाई बैंक मार्फत दिने भनिएको 2% ब्याज दरमा 15 देखि 25 लाखसम्मको ऋण तत्काल सुरु हुने बताएका थिए। तर कुनै पनि बैंकहरूले राष्ट्र बैंकको निर्देशन मानेनन्। बैंकहरूले त सरकार जवानी बस्ने भए मात्रै ऋण प्रवाह गर्ने बताएर सरकारको र राष्ट्र बैंकको निर्णय र निर्देशनलाई धज्जी उडाइरहेका छन्। पटक पटक 2% ब्याजदरको ऋण भूकम्प पीडितलाई दिने बताउँदै आएका अर्थमन्त्रीले बजेट भाषणमा यो विषय उठान नै गरेनन्। अनुदानको पैसाले घर बनाउन नपुग्ने र बैंकको ऋण बिस्तारै तिर्न पाइने भएकाले धेरै भूकम्प पीडितहरू ऋण लिने मनसायमा थिए। सहरी क्षेत्रमा 25 र ग्रामीण क्षेत्रमा 15 लाख व्यवस्था मिलाइएको भनिए पनि यति बेला सबै सरकारी निकाय मौन छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटकका भाषणहरूमा नेपाली झण्डा सहितको पानी जहाज चलाउने लगायतका अन्य धेरै महत्वाकांक्षी योजनाहरू सुनाइरहेका छन्। कहिले सुरुङ मार्ग निर्माण त कहिले रेल मार्गका कुरा गरिरहेका छन्। इन्धनमा आत्मनिर्भर हुने काम गरिरहेको पनि बताइरहेका छन्। उनको यो योजना सफल होस् भन्ने आम नेपालीको चाहना पनि हो। तर देश र जनता यति ठूलो पीडामा छन् कि प्रधानमन्त्रीको भाषणले लाग्छ उनीहरूलाई गिज्याइरहेको छ। जस्ता र पालको छानोबाट तप्प तप्प पानी चुहिरहेका बेला टेलिभिजनहरूमा प्रधानमन्त्रीको यस्तो भाषण सुन्दा पीडितहरूले के भन्लान्?
सरकारले नै सबैभन्दा पहिला पीडितको समस्या समाधानमा ध्यान दिनुपर्ने होइन? त्यसमाथि सरकारी कामकाज यति झन्झटिलो छ कि पीडितले आवश्यक कागज तयार पार्नै मुस्किल पर्ने अवस्था छ। भौगोलिक रूपमा अति नै विकट क्षेत्रहरूका पीडितहरूको त छनै बिजोग छ। उनीहरूले त अझै केही सोच्न सकिरहेका छैनन्। घर बनाउनका लागि के गर्नुपर्ने हो, आफै घर बनाउँदा अनुदान नपाइने पो हो कि भन्ने चिन्ता पीडितहरूमा छ। सरकारले पुनर्निर्माणमा गरिरहेको ढिलाइका कारण पीडितहरू फेरि एकपटक वर्षेझरीमा रुच्दै रात काट्नुपर्ने दिन आउनेछ र यति बेला सरकारले गर्दै आएका सबै दाबीहरू फगत गफ साबित हुनेछ। अनि प्रमुख राजनीतिक दलहरूले पीडितका नाममा गरिरहेको झगडा केवल राजनीतिक अभिष्ट पूरा गर्ने अस्त्र मात्र रहेछ भन्ने प्रमाणित हुनेछ।
सन्दर्भ सन्दर्भ सन्दर्भ।
तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हाम्रो विषयवस्तु रहेको छ पुनर्निर्माणमा सुस्तता र यिनै विषयवस्तुमा केन्द्रित रहेर हामी तपाईँमाझ बसिरहेका छौँ र यिनै विषयवस्तुमा हामी छलफल पनि गरेका छौँ र विभिन्न जिल्लाहरूको भूकम्प पछाडिको अवस्थाको वास्तविकता र त्यहाँका भूकम्प पीडितहरूले पाएको दुःखको बारेमा पनि हामीले त्यहाँका पीडाहरू पनि तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ, सदृश्य तपाईँमाझ राखिरहेका छौँ र वास्तविकता एउटा छ र सरकारी निकायले जे जस्तो आश्वासन दिए पनि जस्तो जस्तो किसिमको राहत दिन्छु भने पनि त्यो वास्तविक भूकम्प पीडितले पाएका छैनन्। पहिलो किस्ता स्वरूप 15,000 रुपियाँ जो टहरा निर्माणको लागि र राहतको लागि दिएको रकम समेत वास्तविक पीडित कहाँ पुग्न सकेको छैन भने अहिले यहाँ 2 लाखको एकमुष्ट रकमको बारेमा चर्चा, बहस र सम्झौता अवरुद्ध भइरहेको अवस्था छ र यहाँ थुप्रै बस्तीहरू सार्नुपर्ने अवस्था छ। बर्सातले यतिखेर निरन्तर पानी परेको छ बर्सात कारण त्यसपछि भूकम्प गएका जिल्लाहरूमा सबभन्दा बढी पानी पर्ने र सबभन्दा बढी बर्सात हुने अनुमान मौसमविदहरूको रहेको छ। त्यसकारण ती जिल्लाहरूमा भूकम्पले थिलथिलो भएका जमिनहरू फेरि भाँसिने र बग्ने अथवा पहिरो जाने सम्भावना देखिएको छ र निरन्तर पानी परेपछि केही जिल्लाहरूमा त्यो किसिमको भए पनि त्रास पनि देखिएको छ र ठुल्ठुला पहिरोहरू गइरहेको अवस्था पनि छ। त्यसकारण समग्रमा भूकम्प क्षेत्र हाम्रो यो पहाडी जिल्ला अथवा पहाडी जिल्लाहरूमा अथवा पहाडी पहाडले बनेका यी जिल्लाहरूको अवस्था निकै दयनीय छ र त्यस्ता जिल्लाहरूमा सरकारले आपतकालीन अवस्थामा के कस्तो सावधानी अपनाउनु पर्छ भनेर समेत बढी चासो नदिएको देखिएको छ। त्यसकारण यहाँ राजनीति होइन, वास्तविक पीडितले राहत चाहेका छन् र यतिखेर जनप्रतिनिधिले त्यो किसिममा ध्यान नदिए तिनीहरूलाई आम नागरिकले क्षमा दिने अवस्था नरहन पनि सक्छ। त्यसकारण सरकार निकायहरू पनि गम्भीर हुनुपर्छ र वास्तविकतालाई केलाउन सक्नुपर्छ र पीडितले राहत पाउनुपर्छ र यहाँ पीडितको नाममा कार्यकर्ताले राहत पाइरहेको अवस्था पनि छ। त्यसकारण हामी हरेक जिल्लामा के के भइरहेको छ, भूकम्पको अवस्था के छ, त्यहाँको भूकम्प पछाडिको पीडितहरूको अवस्था के छ, पीडितले कस्तो किसिमको अवस्था झेलिरहनु परेको छ र यस्तोसम्मको दृश्यहरू हामीले समावेश गरेका छौँ, सङ्ग्रह गरेका छौँ कि रातभरिको हावाहुरीले भूकम्प पीडितहरू आफूले बनाएको टहरा समातेर रात काट्नुपर्ने अवस्था, यस्तो पीडाको अवस्था रहेको छ। त्यसकारण पनि यहाँ काठमाडौँभित्र सिंहदरबारले योजना बनाउने भन्दा पनि सिंहदरबारको आँखा ती पीडितको क्षेत्रमा पुगोस् र पीडितको आँगनमा पुगोस् र त्यो टहरामा पुगोस् र तिनीहरूको वास्तविक रूपमा के रहेछ बुझ्ने कोसिस गरोस् भन्ने पनि हाम्रो ध्येय हो। त्यसकारण हामी यिनै विषय सामग्री तपाईँमाझ प्रस्तुत गरेका छौँ। अब भने हामी तपाईँलाई प्रस्तुत गर्दैछौँ ललितपुरका भूकम्प पीडितको अवस्था के छ, यो एउटा प्याकेज।
सन्दर्भ।
कति भयो यहाँ बस्न थाल्नुभएको?
यो भुइँचालो आएदेखि हो, एक वर्षभन्दा बढी भइसक्यो। पहिला चाहिँ त्यो पाल टाँगेर त्यसमा बसेको, अनि पछि फेरि जस्ताको टहरा बनाएर त्यसपछि बाहिर विदेशहरूले यस्तो डेनिस घर दियो, अहिले चाहिँ त्यसमा बसिरहेको छु।
कतिको गाह्रो हुन्छ यसरी बस्नलाई?
गाह्रो छ, जाडो महिनामा बच्चाहरू छ, गाह्रो हुन्छ। अहिले बर्खामा फेरि कमिलाहरू आउँछ, चिसो छ, गाह्रो हुन्छ।
तपाईँहरूले त्यो जुन सरकारले दिने भनेको 50,000 थियो पहिलो किस्ता चाहिँ, त्यो पाउनु भएको छ कि छैन?
छैन, धेरै गाह्रो, त्यो चिसो आउने, त्यो कमिलाहरू आउने, बच्चाहरूलाई टोक्ने, त्यही भयो।
यो भुइँचालो आउँदाखेरि नै बसेर एक वर्ष भयो। गाह्रो त गाह्रो हुन्छ चिसो बेलामा, चिसो नै चिसो छ तरामा बस्नुभन्दा। चिसो आउँछ, पानी अलि आउँछ।
सरकारले कस्तो सहयोग गरेको छ तपाईँहरूलाई?
सहयोगले त ठिक ठिकै छ सहयोग त सरकारले के के अहिलेसम्म अस्ति सरकारले चाहिँ 15-15 हजार पैसा दियो, त्यही घर भड्काउनलाई त्यो दियो सरकारले पनि।
के के गर्यो अहिले?
खास गरी सरकारले चाहिँ यसो घर सर बनाउनलाई यसो सहयोग गरिदिए राम्रो हुन्छ।
सरकारको भरले चाहिँ काम लाग्दैन। अब यो सहयोगबाट गरेको जम्मै यस्तो तौर बनाएको। त्यसो भएर चाहिँ अहिले पैसा दिन्छु भन्छ, त्यही बुढाहरूले चाहिँ त्यो अलिअलि पैसा दिएछ, महिनाको 500 1000। अहिले भनेको त अब 2 लाख दिन्छु भन्छ, 50,000 दिन्छु भन्छ, अब दिन्छ कि दिँदैन हामीले थाहा नभएको भयो। अरू चाहिँ गर्न सक् गाह्रो त गाह्रो छ। अहिले भराङ माथि जानु पर्दैन, सहिलो त सहिलो छ। सरकारले चाहिँ पैसा दिएको भएदेखि कसरी बनाउने, ल तिमीले चाहिँ पैसा दिन्छु, यो आफूले नै बनाएर खाऊ भने पनि राम्रो हुने। अब सरकारले बनाउनु दिन्छ भन्छ, धरान गरेर वर्ष वर्ष पैसा कहिले आउने कहिले छु, 5-6 वर्ष पनि घर बनाउन सक्दैन। आफूले नै गरेर चाहिँ गऱ्यो भने एक तल भए पनि गर्न सक्छ। सरकारले पैसा दियो भने, नत्र सरकारले पैसा नदियो भने यसै बस्छ। आफूले घर बनाए पनि यस्तै तर जस्तो हुन्छ। अहिले कहाँ लिन जाने, पैसा छैन, सरकारले नदिकन त काम गर्दैन। त्यो घर सबै भर्केको छैन भनेर हामीले रातो कार्ड पनि नदिएको, अनि पैसा पनि 12,000 पनि दिएन, 5,000 पनि दिएन, पैसा एक पैसा पनि पाएको छैन। घर चाहिँ त्यसै छ अहिले, बस्नलाई डर लाग्छ। यसो हात चाहिँ पसाउनु हुन्छ फुटेको। अब ढलान घरमा यसो हात पसाउनु सक्यो भने त डर लाग्यो, त्यसो भएर सुटेन। माथिको चाहिँ कसी सबै फर्केछ, जस्ता राखेर तर जस्तो यो जस्तै बनाएको कसीमा त्यो सबै फलाम राखेर बनाएको वाइलिन गरेर यो सबै फर्केछ।
गाह्रो त गाह्रो छ नि, अब गर्मी छ, अब खोइ अरूकोमा त पानी चुहिएको छैन भन्छ, हाम्रो त पानी चुहिन्छ त्यहाँ। अलिकति पानी आयो दिनभरि पानी आयो त्यहाँबाट पानी चुहिन्छ। गाह्रो छ नि, अब एउटा बस्ने ठाउँ खाने ठाउँ छैन। अब 5जना परिवार छौँ, अब 5जना परिवारमा दुईवटा तिनवटा खाट राखेका छौँ। अब त्यत्रो घरको सामान यहाँ उहाँ नै थाहा छैन कहाँ हो कहाँ हो, राख्ने ठाउँ नभएर अब एउटाको एउटाको कमाइ छ अनि गाह्रो छ, धेरै गाह्रो छ। जस्तो अब पहिला 15,000 दिएको थियो होइन, अनि त्यसपछि अब रेड क्रसबाट जाडो महिनाको लागि लुगाहरू किन्नु भनेर 10,000 दिनुभएको थियो। अनि यहाँ पहिला पहिला त्यही भुइँचालो जान साथै यहाँ वर्ल्ड भिजन संस्थाबाट 3,000 हो कि 3,500 कति दिनुभएको थियो। अरूको जग्गामा बस्दा अलिक गाह्रै हुन्छ नि, अब भने बेला तिर्न सकेन भने अब आफ्नो भयो भने सधैँ हुन्थ्यो, अब अरूकोमा भयो भने अब त्यही त हो नि, अब खुस उठिन्जेल बसिन्छ होइन, सधैँभरि आफ्नो हुँदैन नि त। अब त्यही त हो नि, अब आफूले कमाएर गरौँ भन्न सकिँदैन होइन, अब एउटाको कमाइले खानै पुग्दैन। अब आफ्नो जग्गा जमिन पनि धेरै छैन, बस्ने बास पनि धेरै ठुलो पनि छैन, हाम्रो त सानै छ। अब आश त अब दियो भने अब हुने हो, अब त्यो सरकारकै उसमा बसे हो। अब दिने त दिने, अब यो उसको लागि यो बर्खा महिनाभरिमा यो बस्ने छाना त गरिदिन्छु भनेको थियो, अब अहिलेसम्म खै केही हुनै छैन छन् चाहिँ नि।
भूकम्पले भत्काएको घर बढ्दै निर्माण नहुने डर। पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल। भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।
तपाईँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भमा हामीले भूकम्प पछाडिको अवस्थाको विषयवस्तुलाई उठान गरेका छौँ। पुनर्निर्माणमा सुस्तताका कारण भूकम्प पीडितहरूले शास्ति र सकस भोगिरहेका छन् र जसका कारण आएका राहतहरू पनि वास्तविक भूकम्प पीडितले पाउन सकेका छैनन् र भूकम्प पीडितको नाममा आएको रकम र राहतहरूमा व्यथिति देखिएको छ, अनियमितता देखिएको छ र भूकम्प पीडितको नाममा आएको चामल यतिखेर झापामा कुहिएको भन्ने खबर पनि आइरहेका छन् र त्यसकारण एकदम अदूरदृष्टा र यो सरकारी निकायको यो समन्वयको अभावले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको छ। त्यसकारण सरोकार निकायलाई हाम्रो पनि यो प्रश्न छ र हाम्रो पनि एउटा आग्रह छ, वास्तविक भूकम्प पीडितको लागि तपाईँहरूको आँखा पुगोस् र सिंहदरबारको आँखा त्यहाँ पनि पुगोस् र वास्तविक रूपमा तपाईँहरूको शासन व्यवस्था लोकतान्त्रिक र लोकको लागि होस् भन्ने हाम्रो कामना हो। किनकि भूकम्प पीडितको अवस्था साँच्चै नै दयनीय अवस्था छ र उनीहरूको अवस्था देख्दाखेरि कसैको मन पनि थामिन सक्दैन। यहाँ केही समय राहत र अनुदानको नाममा केही देखावटी काम मात्र भएको पनि देखियो। त्यसकारण दीर्घ सोच राखेर दीर्घकालीन रूपमा वास्तविक भूकम्प पीडितहरूलाई सम्बोधन गरियोस् र उनीहरूको माग र उनीहरूको त्यो पीडाको सम्बोधन होस् र उनीहरूको त्यो समस्या हल होस् भन्ने हाम्रो प्रयास पनि हो। त्यसकारण हामीले आजको सन्दर्भमा यो विषयवस्तु उठान गरेका हौँ र वास्तविक रूपमा भन्नुपर्दाखेरि मानव बस्तीहरू जोखिममा पर्ने अवस्था छ। यतिखेर बर्सातको समय छ र बर्सातको समयमा मौसमविदले भनिरहेका छन् कि भूकम्प क्षेत्रमा बढी पानी पर्न सक्ने अनुमान गरिएको छ र त्यहाँ बढी पानी पर्ने त्यसपछि धेरै पहिरो जान सक्ने खतरा र भएको त्रासको अवस्था रहेको उनीहरूले बताइरहेको अवस्थामा त्यसतर्फ सरकारले विशेष ध्यान दिन सक्नुपर्छ र दिनुपर्छ र त्यो सँगसँगै ती बस्तीहरूलाई सार्नुपर्ने हो कि अथवा पुनर्स्थापना गर्नुपर्ने हो त्यसतर्फ पनि सरकारले ध्यान दिन जरुरी देखिएको छ। त्यो सँगसँगै 1.5 लाख घर पहिरो अहिले यतिखेर जोखिममा परेको तथ्याङ्कले देखाएको छ भने त्यसै गरी 1,55,000 दुईवटा घर बढी उच्च जोखिममा परेको पनि यो अनुसन्धान र अध्ययनमा देखिएको छ र त्यो मात्रै होइन, थुप्रै गाविस नै सार्नुपर्ने अवस्था देखिएको छ र भूकम्पका क्षेत्रहरूमा ती जिल्लाहरूमा साँच्चै नै अवस्था दयनीय छ र भूकम्पले हल्लाएको पहाड खस्ने सम्भावना छ। विगतमा पनि यस्ता पहाडहरू खसेर ठुलो मानवीय र धनजनको क्षति भएको अवस्था छ। त्यसमा पनि हामी पूर्व सचेत हुन आवश्यक देखिन्छ र हाम्रो पनि यो सचेतनाको लागि हामीले यो विषय उठान गरेका छौँ र वास्तविक पीडितले राहत पाउन् र उनीहरूको उद्धार होस् र त्यसै गरी आउने जोखिममा पनि हामी सचेत हौँ भन्ने हाम्रो अभिप्रायले हामीले यो प्रस्तुति तपाईँमाझ राखिरहेका छौँ। अब भने पालो भएको छ अर्को एउटा सामग्रीको।
भूकम्पले भत्काएको घर बढ्दै निर्माण नहुने डर। पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल।
भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।
भूकम्पले घर लड्यो, बस्ने बास भएन, हेर्दा हेर्दैको आफ्नो प्राणभन्दा प्यारो न घर रह्यो न अन्य छरछिमेकी सँगै भए। रामेछाप जिल्लाको उत्तरी क्षेत्र कुम्बुकास्थली गाविसका 650 घर परिवारको दुःख 2072 को वैशाख 12 गतेसँगै भित्रियो। पीडा र वेदनाको हजार चाङ बोकेर अझै पनि यहाँका यी भूकम्प पीडित बाँचिरहेका छन्। बास पालमुनि छ। पालमुनि नै गत साल बिताएका पीडितहरूलाई यो वर्षा कसरी काट्ने भन्ने चिन्ताले घरिघरि सताउन थालेको छ।
मलाई दिएर यो मैले मागेर मैले यो काम चलाउ गरेको हजुर। यो रत्नज्योति यो भीमे न्याउरसिंह मारेर ल्याएको हजुर। यो 12 गते पछाडि मलाई कुनै संस्थाले मलाई दिएन हजुर।
कमजोर आर्थिक अवस्था, ससाना कलिला बालबालिका अनि दिन ढल्केका वृद्धहरू सबै पाल मुनि नै गुजारा गर्न बाध्य छन्। भूकम्प पीडितहरूको एउटै आशा छ, सरकारले घर बनाउन पैसा दिन्छ, तर त्यो पैसा कहिले, कसले, कहाँबाट दिन्छ भन्ने कुनै भ्यू पीडितहरूले पाएका छैनन्।
मेरो नाम देवनारायण श्रेष्ठ हो। यहाँ अब बेलामा हामी यस्तो हजुरहरूले यस्तो पालहरू वितरण गरेर हामी यसो दुःख सुख बसिरहेका छौँ। बेलामा पानी पनि चुहिरहेको। अब सरकारले पैसा दिएरै बनाउने भनेर चाहिँ हामीसँग पैसै नभएर नै हो।
भूकम्पबाट घरबार विहीन भएका कुम्भुका स्थलीका 822 घर परिवारमध्ये हुने खानेले घर बनाए, तर नसक्ने 650 घर परिवार अझै पाल मुनि नै छन्। सरकारले भूकम्प पीडितलाई घर बनाउन 2 लाख रुपैयाँ अनुदान दिने भन्यो, तर त्यो अनुदान पीडितहरूले पाएकै छैनन्।
पालमा बसेको छ, पानी चुहिरहेछ, दुःख छ, अब घर बनाएको छैन। बच्चा दुईवटा तिनवटा छन् बच्चा, स्कुल गइरहेछ एउटा, एउटा काठमाडौँ पढेको छ। आर्थिक अलिक कमजोर छ, अनि दिने सम्झौता चाहिँ गरेको छ, दिएको छैन अहिलेसम्म।
वर्षा सुरु भएसँगै पानी टहरोको छानोबाट चुहिन थालेको छ। माथिबाट बगेर आउने भल छाप्रोभित्र छिर्छ। भलकै कारण बाल बच्चालाई समस्या भएको छ भने जगेडा अन्न समेत जोगाउन मुस्किल छ पीडितलाई।
पानी चुहिएको छ, माथिबाट भल आउँछ हजुर। यस्तो यो भल पस्छ हजुर, हेर्नुहोस्। खासै मेरो चाहिँ 12-13 जनाको परिवार छ हजुर। तर आउनको लागि आयो, तर मलाई एउटा भूकम्प गएदेखि मलाई एउटा च्यारो दिएन हजुर, एक थोपो दिएन हजुर।
पानी परेपछि आकाश गर्जिन थाल्छ अनि पीडितहरूलाई जागै रात बिताउनुको विकल्प छैन। वर्षाका पानी र चिसोकै कारण भूकम्प पीडित वृद्ध वृद्धा र बालबालिका मध्ये कतिपयको मृत्यु समेत भइसकेको छ।
कतिको त सयौँको यहाँ ज्यानै गइसक्यो। यो सुनाइ चाहिँ माथिल्लोसम्म निकायसम्म पुगेर चाँडोभन्दा चाँडो यस गाविसमा आएर राहत गरेर यहाँ हामीलाई, यहाँ हाम्रा गाविसका जनताहरूलाई नि सेवा गरिदिनु हुन म।
घर बनाउन सरकारले पीडितलाई दिने भनेको 2 लाख अनुदान रकमको पहिलो किस्ता सम्झौता भइसके पनि पैसा पीडित समक्ष पुगेकै छैन। त्यसैले त समस्या बढ्दैछ, बल्झिँदैछ रामेछाप कुम्भुका स्थलीका भूकम्प पीडितको पालले छाएको बस्तीमा। माउन्टेन टेलिभिजनका लागि रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
भूकम्पले भत्काएको घर बढ्दै निर्माण नहुने डर। पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल। भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।
पक्कै पनि पुनर्निर्माणले सुस्तता होइन, गति लिनु पर्यो, कछुवाको गति होइन, यसले तीव्रता पाउनु पर्यो। हाम्रो भनाइ पनि यही नै हो र सरकारले गर्नुपर्ने पनि यही नै हो र आम नागरिक र भूकम्प पीडितले चाहेको पनि यही नै हो। तर यहाँ सुस्तता र ढिलासुस्ती र राजनीतिकरणले गर्दा अस्तव्यस्त बनेको छ पुनर्निर्माण कार्य र बढ्दो राजनीतिकरणले गर्दाखेरि पुनर्निर्माण प्राधिकरणले अन्यलग्रस्त देखिएको छ र नेता कार्यकर्ताहरूको भाँड भैलोले गर्दाखेरि झनै समस्यामा र अन्यलमा परेका छन् भूकम्प पीडित। र यतिसम्म कि प्राधिकरणबाट खटिएका इन्जिनियरहरूले समेत वास्तविक भूकम्प पीडितको तथ्याङ्क सङ्कलन गर्न नसकेको खबरहरू आइरहेका छन्। र त्यति मात्र होइन, वास्तविक भूकम्प पीडितहरू तथ्याङ्कमा नपरेको र भूकम्प पीडित होइनन्, जो भूकम्प पीडित छैनन् उनीहरूको नाम चाहिँ प्राधिकरणका इन्जिनियरहरूले नमुना संरक्षणमा अथवा त्यो तथ्याङ्कमा राखेको भन्ने खबर समेत बाहिर आएको छ। र त्यो सँगसँगै क्षतिग्रस्त भनी उल्लेख गरेका बस्तीहरूमा क्षति नभएको र जसले राहत पाउनुपर्ने हो तिनीहरूले राहत नपाएको र तिनीहरूको नाम समेत तथ्याङ्क नपरेको जस्ता त्रुटिहरू बाहिर आइरहेका छन्। त्यसतर्फ पनि प्राधिकरण गम्भीर हुनुपर्छ र त्यसकारण यसतर्फ पनि हामी प्राधिकरणलाई ध्यान दिन आग्रह गर्दछौँ। र त्यस सँगसँगै 14 महिना भयो भूकम्प गएको र 14 महिना समेत यस्तो किसिमको अन्यलता छ भने अझ बैङ्किङ प्रणालीबाट राहत दिने बजेट भाषणमा उल्लेख गरियो, तर त्यसको कुनै पनि पूर्व खाकाहरू र कार्ययोजनाहरू बनाइएको छैन। यो पनि अन्यलग्रस्त देखिएको छ। र त्यो सँगसँगै 50-50 हजारको दरले रकम दिने भन्ने विषयमा विवाद देखिएको छ। प्रतिपक्षी कङ्ग्रेसले एकमुष्ट 2 लाख रुपियाँ दिनुपर्छ भनेको छ भने सरकारले 50-50 लाखको दरले क्रमिक रूपमा राहत दिने भूकम्प पीडितलाई भन्दै आएको छ। यसमा पनि अन्यलता देखिएको छ। र त्यसै गरी 25,000को विषयवस्तु पनि छ, 25,000 पनि भूकम्प पीडितलाई दिने भनिएको छ। अथवा कति क्षेत्र अथवा सहरमा बस्ने र गाउँमा घर बनाउनेहरूलाई पनि त्यही अनुसारको रकम वितरण गर्ने भनिएको छ, त्यसमा पनि स्पष्ट छैन। र आम भूकम्प पीडितहरू यतिखेर अन्यलग्रस्त अवस्थामा छन् र राष्ट्रिय मानव अधिकार आयोगले तयार पारेको रिपोर्टले पनि भूकम्प क्षेत्र अस्तव्यस्त भएको र कुनै पनि कार्य कुनै स्थायी देखिएको छैन र अस्थायी टहरामा बसिरहेका छन् र टहरामा अशक्त ज्येष्ठ नागरिक र बालबालिकाहरू पनि बसेका छन्। त्यसकारण यो वर्षाको समयमा उनीहरूको निकै हविगत हुने पनि यो राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ। र त्यो सँगसँगै बस्तीहरू असुरक्षित रहेका छन्, ती बस्तीहरू तुरन्त सार्नुपर्ने अवस्था पनि यो आयोगको प्रतिवेदनमा उल्लेख छ। र मानव अधिकार आयोगले भनेको छ कि भूकम्पमा विनाशकारी भूकम्पले क्षतविक्षत बनाएको जिल्लाहरूको अवस्था निकै नै दयनीय छ, त्यसतर्फ ध्यान दिन जरुरी देखाएको उसले औँल्याएको छ। आजको विषय प्रसङ्ग हामीले उठाएका छौँ। आजको सन्दर्भमा पुनर्निर्माणमा सुस्तता र यसमा सरकारले विशेष ध्यान दिनु पर्यो भन्ने अभिप्रायले हामीले आजको विषय उठायौँ र आजको सन्दर्भ उठायौँ। आजको विषयवस्तुमा पक्कै पनि सम्बन्धित निकायले सुन्यो र यसमा भएका कमी कमजोरी सच्याएर सरकारले वास्तविक भूकम्प पीडितलाई उपयुक्त र प्राप्त राहत दिन्छ र उनीहरूको उद्धार हुन्छ र त्यसै गरी दाताले दिएको रकम, दाताले दिएको अनुदान पनि सही रूपमा उपयोग हुन्छ र एनजिओ आइएनजिओले मनलाग्दी गर्न पाउँदैनन् र तिनीहरूलाई पनि कारवाही हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र यिनी अपेक्षा, आशा र यो विषयवस्तु आज हामीले उठान गरेका हौँ। आजको विषय सन्दर्भ यति नै। भोलि अर्को विषय र सन्दर्भ साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला र हामी अन्तिममा यो रिपोर्ट प्रस्तुत गर्दै बिदा चाहन्छौँ। नमस्ते।
भूकम्पले भत्काएको घर, बढ्दै निर्माण नहुने डर, पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल, भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।
फेरि वर्षा सुरु भइसकेको छ। अब निरन्तर झरी पर्ने बेला भइसकेको छ। गाउँमा किसानहरूको घरमा खेतीपातीको सिजन सुरु हुँदैछ। खेतमा फलेका मकै घर भित्र्याउने बेला आउनै लागेको छ, तर त्यो मकै कहाँ राख्ने भन्ने चिन्ताले सताउन थालेको छ भूकम्प पीडितहरूलाई। सरकारले योजना बनाएको छ, तर कार्यान्वयनका लागि काम हुनै सकेको छैन। फेरि पनि पीडितहरू असिना पानीसँग जुझ्दै रात कटाउनु पर्ने बेला आउनै लागेको छ। सरकारले भूकम्प पीडितहरूलाई नागरिकलाई गर्नुपर्ने सामान्य व्यवहार समेत गर्न सकेको छैन। पीडितहरूले आफू खुसी घर बनाउन लागेका बेला विभिन्न प्राविधिक जटिलताहरू देखाइएको छ। सरकारले नयाँ कार्यविधि अनुसार घर बनाउने अधिकांश भूकम्प पीडितहरूको आर्थिक हैसियतले भ्याउँदैन। सरकारले 2 लाख अनुदानका लागि करिब 2 लाख भूकम्प पीडितहरूसँग सम्झौता गरेको छ, तर करिब 6,000ले मात्र अनुदान बापतको पहिलो किस्ता अन्तर्गत 50,000 पाएका छन्। अर्को महत्त्वपूर्ण कुरा त घर बनाउनका लागि सरकारले सामूहिक जवानीमा दिने भनेको 3 लाखका बारेमा न जिल्लाका कुनै बैंकहरू जानकार छन्, न गाविस सचिवहरू नै प्रष्ट जवाफ दिन्छन्।
यसमा सरकारले नै प्रष्ट जवाफ दिन सकेको छैन। वर्षा लागिसक्दा पनि सम्झौता गरेका पीडितहरूले पनि अनुदान स्वरूप दिने भनिएको 2 लाखको पहिलो किस्ता समेत पाउन सकेका छैनन्। प्रधानमन्त्री स्वयंले असारसम्म भूकम्प पीडितहरू छानोमुनि पुगिसक्ने बताएका थिए। केही हप्ता पहिले राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले भूकम्प पीडितहरूलाई बैंक मार्फत दिने भनिएको 2% ब्याज दरमा 15 देखि 25 लाखसम्मको ऋण तत्काल सुरु हुने बताएका थिए। तर कुनै पनि बैंकहरूले राष्ट्र बैंकको निर्देशन मानेनन्। बैंकहरूले त सरकार जवानी बस्ने भए मात्रै ऋण प्रवाह गर्ने बताएर सरकारको र राष्ट्र बैंकको निर्णय र निर्देशनलाई धज्जी उडाइरहेका छन्। पटक पटक 2% ब्याज दरको ऋण भूकम्प पीडितलाई दिने बताउँदै आएका अर्थमन्त्रीले बजेट भाषणमा यो विषय उठान नै गरेनन्। अनुदानको पैसाले घर बनाउन नपुग्ने र बैंकको ऋण बिस्तारै तिर्न पाइने भएकाले धेरै भूकम्प पीडितहरू ऋण लिने मनसायमा थिए। सहरी क्षेत्रमा 25 र ग्रामीण क्षेत्रमा 15 लाख व्यवस्था मिलाइएको भनिए पनि यति बेला सबै सरकारी निकाय मौन छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटकका भाषणहरूमा नेपाली झण्डा सहितको पानी जहाज चलाउने लगायतका अन्य धेरै महत्वाकांक्षी योजनाहरू सुनाइरहेका छन्। कहिले सुरुङ मार्ग निर्माण त कहिले रेलमार्गका कुरा गरिरहेका छन्। इन्धनमा आत्मनिर्भर हुने काम गरिरहेको पनि बताइरहेका छन्। उनको यो योजना सफल होस् भन्ने आम नेपालीको चाहना पनि हो। तर देश र जनता यति ठूलो पीडामा छन् कि प्रधानमन्त्रीको भाषणले लाग्छ उनीहरूलाई गिज्याइरहेको छ। जस्ता र पालको छानोबाट तप्प तप्प पानी चुहिरहेका बेला टेलिभिजनहरूमा प्रधानमन्त्रीको यस्तो भाषण सुन्दा पीडितहरूले के भन्लान्? सरकारले नै सबैभन्दा पहिला पीडितको समस्या समाधानमा ध्यान दिनुपर्ने होइन? त्यसमाथि सरकारी कामकाज यति झन्झटिलो छ कि पीडितले आवश्यक कागज तयार पार्नै मुस्किल पर्ने अवस्था छ। भौगोलिक रूपमा अति नै विकट क्षेत्रहरूका पीडितहरूको त झनै बिजोग छ। उनीहरूले त अझै केही सोच्न सकिरहेका छैनन्। घर बनाउनका लागि के गर्नुपर्ने हो? आफै घर बनाउँदा अनुदान नपाइने पो हो कि भन्ने चिन्ता पीडितहरूमा छ। सरकारले पुनर्निर्माणमा गरिरहेको ढिलाइका कारण पीडितहरू फेरि एकपटक वर्षे झरीमा रुच्दै रात काट्नुपर्ने दिन आउनेछ र यति बेला सरकारले गर्दै आएका सबै दाबीहरू फगत गफ साबित हुनेछ। अनि प्रमुख राजनीतिक दलहरूले पीडितका नाममा गरिरहेको झगडा केवल राजनीतिक अभिष्ट पूरा गर्ने अस्त्र मात्र रहेछ भन्ने प्रमाणित हुनेछ।
भूकम्पले भत्काएको घर बढ्दै निर्माण नहुने डर, पुनर्निर्माणका नाममा बढ्दो राजनीतिक खेल, भूकम्प पीडितको पीडामा नेताहरूले गर्न खोजे झेल। आजको सन्दर्भ।